नगर 1 चितवनको 15औं वार्षिक साधारण सभा कार्यक्रमको औपचारिक खण्ड हामी सुरुवात गर्न गइराखेका छौँ। सबैभन्दा पहिला यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई नमस्कार। म कार्यक्रम सञ्चालक तथा संस्थाको सचिव महेश पाण्डेको तर्फबाट 15औं वार्षिक साधारण सभासम्म हामी आइपुगेका छौँ र यो वार्षिक साधारण सभा यहाँ अगाडि बढाइरहँदा हामीसँग मैले केही बेर अनौपचारिक रूपमा पनि जानकारी दिएको थिएँ। हामी माझमा निकै महत्त्वपूर्ण व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूका कुराहरू पनि आज हामी सुन्नेछौँ। सँगसँगै केही सम्मानहरू जोड्नेछौँ, शेयर सदस्यका कुराहरू सुन्नेछौँ र बन्द सत्रमा घनीभूत रूपमा छलफल गर्नेछौँ र आजको साधारण सभालाई हामी भव्य र सभ्य रूपमा सम्पन्न गर्नेछौँ। आजको यो कार्यक्रममा सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष मोहदत्त पौडेल सुरजज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोड तोड तालीले उहाँलाई स्वागत गरौँ। यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उहाँ अध्यक्ष हुनुहुन्छ। मैले अगाडि पनि जानकारी गराएको थिएँ, म फेरि पनि जानकारी गराउँछु। आज हामीसँग प्रमुख अतिथिको रूपमा र म हाम्रो दुईजना म्याडम, हाम्रो सावित्री पौडेल म्याडम र तुलसी देवी सुवेदी म्याडमलाई कृपया मैले नाम लिइराख्दाखेरि उहाँहरूलाई माला सँगसँगै स्वागत पनि गरिदिनु हुन एकैपटक म गराउन खोजिरहेको छु। समयलाई हामी म्यानेज गर्छौँ किनकि समय निकै महत्त्वपूर्ण पनि छ है। सँगसँगै अगाडि बढाउँ, मेरो यो अनुरोध पनि रह्यो। मैले नाम लिइराख्दाखेरि हाम्रा महत्त्वपूर्ण व्यक्तित्वहरूलाई सँगसँगै माला लगाएर यता पछाडिपट्टि छ, कृपया तयारी गरेर तपाईँहरूले त्यसलाई पनि सुरुवात गरिदिनु हुन। पालिकाका नगर प्रमुख प्रहलाद सापकोटाज्यू हुनुहुन्छ। म केही बेरमा उहाँहरूलाई स्वागत गर्नेछु, सम्मान प्रकट गर्नेछु। उहाँको अर्को कार्यक्रममा हुनुहुन्छ, अगाडिबाट गएर लगाइदिनु होला। हाम्रो सावित्री पौडेल म्याडम अनि तुलसी देवी सुवेदी म्याडम हुनुहुन्छ। हाम्रो आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा र जानकारी गराउँ, हाम्रो सेवा केन्द्र खैरेनीमा पनि छ र हाम्रो मुख्य कार्यालय नै भनौँ सेवा केन्द्र भएको हिसाबले रत्ननगर वडा नम्बर 1 मा बकुलहरमा चोकैमा अवस्थित छ, रेडियो अर्पण रहेको भवनमा रहेको छ र यही वडाका प्रमुख समेत हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ। हामीले कुलप्रसाद सापकोटा दाजुलाई पाएका छौँ, निकै खुसी लागिरहेको छ। त्यस्तै गरी आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि जिल्ला सहकारी सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष प्रेमनाथ दुवाडीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाएर स्वागत गरिदिनु होला। कार्यक्रमतर्फ ध्यान दिनुहोला। औपचारिक खण्ड महत्त्वपूर्ण कुराहरू हुन्छन् र तपाईँहरूको साथ सहयोगले नै यो कार्यक्रम सम्पन्न हुने भएको हिसाबले पनि हामी तपाईँलाई यही अनुरोध पनि गर्न चाहन्छौँ। हाम्रो आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा मैले स्वागत गरिसकेको छु जिल्ला सहकारी सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष प्रेमनाथ दोवाडीज्यूलाई। त्यस्तै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि जिल्ला बचत तथा ऋण सहकारी सङ्घको सहसचिव हुनुहुन्छ ऋतु गिरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी महिलाका कुरा गरिराख्दाखेरि उहाँ उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ। रत्ननगरमै महिलाद्वारा सञ्चालित उज्जवल महिला विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष हुँदै उहाँ अहिले जिल्ला तहमा सहसचिवको रूपमा महिला प्रतिनिधित्वको रूपमा हुनुहुन्छ। हामी त्यसको लागि पनि एकचोटि ताली बजाएर उहाँलाई स्वागत तथा सम्मान प्रकट गरौँ। त्यस्तै गरी हामीले अतिथिकै रूपमा रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष शङ्कर गिरीज्यूलाई पनि निमन्त्रणा पठाएका छौँ। समय मिलाएर उहाँ आउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। त्यस्तै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हाम्रो यस संस्थाका निवर्तमान अध्यक्ष तथा सल्लाहकार मेघनाथ पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो निवर्तमान अध्यक्षज्यू र प्रमुख अतिथि चाहिँ एउटै कार्यक्रममा हुनुहुन्छ। उहाँले हामीलाई त्यो कार्यक्रममा म सँगै प्रमुख अतिथिज्यूलाई लिएर आउँछु भनेर पनि जानुभएको हिसाबले हामी केही बेरमा उहाँलाई मेघनाथ सरलाई हामी स्वागत गर्नेछौँ। त्यस्तै गरी यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार एमन भूषालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोडतोडका साथ हामी स्वागत गरौँ हाम्रो यस संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार हुनुहुन्छ एमन भूषाल सरलाई। त्यस्तै गरी आसन ग्रहणकै क्रममा मैले अनुरोध गर्न चाहे अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका लेखा समिति संयोजक किशोर चालिसेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणकै क्रममा भन्न चाहे मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
किशोरजी अलि अस्वस्थ हुनुहुन्छ, केही समयमा समय मिलाएर उहाँ आउनुहुन्छ। आज निकै अस्वस्थ भएको कारणले गर्दा मैले केही समयमा बन्द सत्रमा उहाँलाई पाउनेछु। यो जानकारी मैले तपाईँलाई दिन चाहेँ। आसन ग्रहणकै क्रममा म हाम्रो लेखा समिति सदस्य हुनुहुन्छ कृष्ण प्रसाद आचार्य ज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। संयोजकज्यू अनुपस्थित हुनुभएको हिसाबले पनि मैले हाम्रो कृष्ण सरलाई अगाडि आमन्त्रण गर्न चाहेँ। त्यस्तै गरी म अगाडि बढ्दैछु। हाम्रो आजको कार्यक्रममा अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनुको लागि हाम्रो पूर्वी चितवनमा रहेका पत्रकारहरूको छाता सङ्गठन पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा अतिथिको रूपमा आसन ग्रहणको लागि म वरिष्ठ समाजसेवी रामप्रसाद कणेलज्यूलाई, जो खैरेनीका हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत तथा सम्मान प्रकट गर्दै अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला। यो हौसला अनि यो सम्मान प्रकट गरिदिनु भयो भने निकै यो संस्था सँगसँगै महत्त्वपूर्ण व्यक्तित्वज्यूलाई एउटा सम्मान पुग्नेछ भन्ने मैले ठानेको छु। आसन ग्रहणकै क्रममा म अनुरोध गर्न चाहन्छु यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष रामकुमार बजगाईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म अनुरोध गर्न चाहन्छु हाम्रो संस्थाका सल्लाहकार हुनुहुन्छ अर्जुन पौडेलज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा हाम्रो यस संस्थाका स्थापना कालदेखिका सदस्य, हामीलाई सधैँ सल्लाह दिइराख्नुहुने, विभिन्न समयमा कार्य समितिमा रहेर पनि कार्य गरिसक्नुभएका आदरणीय दामोदर पौडेलज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ सल्लाहकार सदस्य हुनुहुन्छ। मैले उहाँहरूलाई पनि एकदमै स्वागत सम्मानका साथमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। त्यस्तै आसन ग्रहणकै क्रममा अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका कोषाध्यक्ष टुकुनाथ आचार्य दाजुलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। आज कोषको भारी बोकेर हातमा डायरी, कपी, कलम लिएर आउनु भएको छ। बन्द सत्रमा हिसाब किताब बुझाउन तपाईँहरूका चासोले भरिएका प्रश्नहरूको जवाब दिन उहाँ आउनु भएको छ। त्यसको लागि पनि टुक्का दाईलाई धन्यवाद दिन्छु र आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। त्यस्तै गरी विभिन्न सङ्घ संस्था एवं सहकारीका प्रतिनिधिज्यूहरू कोही आउनुभएको छ भने मलाई ठ्याक्कै नाम नभएको हिसाबले मैले यसरी भन्न चाहेको हो। यथा स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। त्यस्तै गरी म नाम लिन चाहन्छु। धन्यवाद सचिवको रूपमा मलाई यो माला दिनुभएको म्याडमहरूलाई। हस्, मैले आसन ग्रहणको लागि र सम्मानको लागि, स्वागत तथा सम्मानको लागि मैले नाम भनिराख्दाखेरि तपाईँहरूको तालीको गडगडाहट हुनेछ। ए हस् म्याडम, thank you. बल्ल सचिव जस्तो देखिए क्या मालाले गर्दा, अलिअलि पाइयो नि होइन यस्तो भन्न पनि म्याडम, ठिक छ। म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु हाम्रो यस संस्थाको कार्य समिति सदस्य चन्द्रनारायण श्रेष्ठ आयुषजीलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। मैले अगाडिको रो हाम्रो कार्य समितिको लागि छुट्याएर राखेको छु, त्यसमा गएर आसन ग्रहणको लागि मैले अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो कार्य समिति सदस्य हुनुहुन्छ ध्रुवराज लामिछानेज्यूलाई पनि मैले गरी कार्य समिति सदस्य सावित्री पौडेलज्यूलाई पनि मैले आसन ग्रहण स्वागत सम्मानको लागि अनुरोध गर्न चाहेँ। त्यस्तै गरी हाम्रो सदस्य भगवती देवकोटाज्यूलाई पनि मैले स्वागत तथा सम्मान प्रकट गर्न चाहेँ। त्यस्तै गरी हाम्रो लेखा समिति सदस्य हुनुहुन्छ डिल कुमारी गिरीज्यूलाई पनि मैले आसन ग्रहण सँगसँगै स्वागत तथा सम्मान प्रकट गर्न चाहेँ। त्यस्तै गरी हाम्रो ऋण उपसमिति सदस्य रमाकान्त पौडेलज्यूलाई पनि मैले स्वागत सम्मान तथा आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। त्यस्तै गरी हाम्रो कप्स कार्यदलका सदस्य नारायण शर्माज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। त्यस्तै कर्प्स कार्यदलका सदस्य फणिन्द्र प्रसाद पौडेलज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। त्यस्तै गरी कप्स कार्यदल सदस्य सुदीप बाबु नेपाललाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी शिक्षा उपसमिति सदस्य सुदीप दाहाललाई पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै शिक्षा उपसमिति सदस्य सङ्गीता ढकालज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। त्यस्तै गरी महिला विकास उपसमिति सदस्य माधवी शर्माज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। त्यस्तै गरी महिला विकास उपसमिति सदस्य सीता कुमारी शर्माज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। हामीसँग हाम्रो यस संस्थाको एउटा किताब हामीले छापेका छौँ, जसमा अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, लेखा समिति र अडिट रिपोर्ट सँगसँगै शुभकामना रूपी शब्दहरू छन्। विभिन्न महत्त्वपूर्ण व्यक्तित्वहरूले सङ्घ संस्थाले दिनुभएको हामीले विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू र सबैलाई हामीले यस संस्थासँग आबद्ध सम्पूर्ण शेयर सदस्य महानुभावहरूको झोलामा पनि राखिदिएका छौँ। त्यसलाई पनि तपाईँहरूले अध्ययन गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। मैले स्वागत सम्मानका साथमा आसन ग्रहणको क्रमलाई नै जोडिराखेको छु। आसन ग्रहणकै क्रममा मैले अनुरोध गर्न चाहे हाम्रो सीता कुमारी शर्माज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। उहाँ महिला विकास उपसमिति सदस्य हुनुहुन्छ। त्यस्तै महिला विकास उपसमिति सदस्य रञ्जना पौडेलज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। त्यस्तै गरी महिला विकास उपसमिति सदस्य लक्ष्मी शर्माज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। महिला विकास उपसमिति सदस्य रिवाना श्रेष्ठज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। त्यस्तै गरी महिला विकास उपसमिति सदस्य शैलेशी भट्टज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। त्यस्तै गरी हाम्रो पर्सा सेवा केन्द्र व्यवस्थापन समिति संयोजक हुनुहुन्छ विपना ढकालज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। त्यस्तै पर्सा सेवा केन्द्र व्यवस्थापन समिति सदस्य विनय श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। त्यस्तै पर्सा सेवा केन्द्र व्यवस्थापन समिति सदस्य मनमाया शक्तिज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। त्यस्तै गरी मैले देखिराखेको छु विभिन्न मिडियाबाट आउनुभएको छ हाम्रो बिस मिडियाका सञ्चालक तथा यस संस्थाका शेयर सदस्य विपिन शर्मा आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहे। त्यस्तै उपस्थित सम्पूर्ण शेयर सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, हाम्रो सुजन खनाल भाइलाई पनि मैले पत्रकारको रूपमा स्वागत तथा सम्मान प्रकट गर्न चाहेँ। हाम्रो क्यामेराम्यान भाइको नाम मलाई याद भएन, उहाँलाई पनि मैले स्वागत तथा सम्मान प्रकट गर्न चाहेँ। त्यस्तै गरी विभिन्न सञ्चार क्षेत्रबाट पाल्नुहुने विभिन्न मिडियाका पत्रकार साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि मैले अनुरोध गर्न चाहन्छु। त्यस्तै हामीले बोलाएका विभिन्न अतिथिगणहरू आउने क्रम जारी नै रहेको छ र उहाँहरू आउँदै जाँदा म उहाँहरूलाई आसन ग्रहण गराउने नै छु। यो जानकारी पनि म तपाईँलाई गराउन चाहन्छु। र हामीले सम्पूर्ण मैले अगाडि पनि जानकारी गराएको थिएँ, समयको बचत गर्नुको लागि यो फुलमाला सहित हामीले हाम्रा महत्त्वपूर्ण व्यक्तित्वहरूलाई स्वागत गरिसकेका छौँ। अब हामी हाम्रो राष्ट्रिय गान तर्फ अगाडि बढ्दैछौँ। हाम्रो सुजन खनाल भाइलाई त्यो राष्ट्रिय गानको लागि त्यहाँ ब्लुटुथ अन गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हामी राष्ट्रिय गान सुन्नेछौँ, सँगसँगै सहकारीको गीत पनि छ हामीसँग र हामी हाम्रो कार्यक्रमलाई अगाडि पनि बनाउने नै छौँ। हाम्रो प्रमुख अतिथि पनि आउँदै हुनुहुन्छ। त्यहाँ ब्लुटुथ मोडमा गयो, ओके, म यहाँबाट प्ले गर्नेछु। त्यसपछि भने सबैजना उठेर प्ले भएपछि मात्र उठेर तपाईँहरूले साथ दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। हामी हाम्रो राष्ट्रिय गानलाई चाहिँ बजाउन गइरहेका छौँ। राष्ट्रिय गान सम्पूर्ण सदस्य महानुभावहरू, हामी हाम्रो राष्ट्रिय गानलाई भोल्युम बढाइदिनु होला।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
सँगसँगै म सहकारीको हाम्रो गान रहेको छ, हाम्रो सहकारीको गानलाई म प्रस्तुत गर्छु। हामीले हाम्रो सहकारी गानलाई सायद कमैले सुनेका छौँ होला, एकचोटि उठिदिनु होला। र साकोस गान हामी सम्भव भएसम्म गाउँछौँ, नभए सुन्छौँ। 1 मिनट 39 सेकेन्डको छ है त। सबैले ताली बजाउँ है, ताली बजाउँ। हाम्रो समय सुरु हुन्छ अब। हस्, धन्यवाद। बसिदिनु होला सबैजना। सहकारी आन्दोलनमा लागि ज्यान गुमाएका तथा ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै 1 मिनट मौन प्रार्थना हामीले गरिसकेका छौँ, उहाँहरूलाई श्रद्धाञ्जली प्रकट गरिसकेका छौँ। यसै क्रममा म यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि यसै संस्थाका उपाध्यक्ष एवं 15औं वार्षिक साधारण सभा तयारी उपसमितिका संयोजक श्री रामकुमार बजगाईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक महेश पाण्डे ज्यू। अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको गौरवमय 15औं वार्षिक साधारण सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, निवर्तमान अध्यक्षज्यू एवं पूर्व अध्यक्षज्यू, अन्य अतिथिगणज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, यस संस्थाका सचिवज्यू, कोषाध्यक्षज्यू लगायत सम्पूर्ण सञ्चालक समितिका सदस्य मित्रहरू, साथै सल्लाहकारज्यूहरू, यस संस्थालाई सहकारी सिद्धान्त, मूल्य अनि मान्यतामा आधारित भई नीति, विधि तथा प्रविधि अनुसार संस्था सञ्चालन गर्न अहोरात्र कठिन हुने विभिन्न उपसमितिमा रहनुहुने संयोजक तथा सदस्यज्यूहरू तथा आदरणीय शेयर सदस्य महानुभावहरू, यस संस्थाको अटल भविष्यका लागि अहोरात्र खटी काम गर्ने कार्यालयका कर्मचारीवर्गहरू, उपस्थित पत्रकार तथा सञ्चारकर्मी मित्रहरू तथा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका मेरा अग्रज महानुभावहरूमा यस संस्थाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अर्पण बचत सबैका लागि सधैँका लागि भन्ने मूल मान्यताका साथ आत्मसात गर्दै स्थापित यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेको सन्दर्भमा यस संस्थालाई साथ दिई यहाँसम्म ल्याउन सफल पार्नुहुने आदरणीय सम्पूर्ण व्यक्तित्वहरूमा विशेष धन्यवाद टक्राउन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यस कार्यकालमा हामीसँग सहकार्य गर्ने सम्पूर्ण शुभेच्छुक महानुभावहरूप्रति कृतज्ञ छौँ। प्रत्येक सेयर सदस्यले आफ्नो पसिनाको थोपा थोपा बगाएर आर्जन गरेको बचतलाई इमान्दारीका साथ संरक्षण गरी राखेका छौँ। यस संस्थालाई पूर्वी चितवनको अग्रणी सहकारी संस्थाको रूपमा स्थापित गर्दै हाम्रो यस सहकारीलाई नीति विधि एवं पारदर्शी सम्मत रूपमा सहकारी ऐन अनुसार चल्ने एउटा सहकारी बनाएका छौँ। अन्तर्राष्ट्रिय सहकारी सिद्धान्त, नेपाल सरकारको सहकारी ऐन नियम र सहकारीको सामाजिक मूल्य मान्यता अनुसार सहकारी सञ्चालन गर्न संस्थाको दिगो विकासका लागि अहोरात्र खट्ने सञ्चालक समिति, सम्पूर्ण उपसमिति, लेखा समिति, कर्मचारी वर्ग, सेयर सदस्यज्यूहरूलाई सहृदयदेखि ससम्मान व्यक्त गर्न चाहन्छु। भविष्यमा पनि यस्तै किसिमका सुझाव, सल्लाह एवं मार्गदर्शक दिई एकताबद्ध रूपमा संस्थाको उन्नति प्रगतिको लागि निरन्तर सक्रिय सहभागिताको अपेक्षा पनि गर्दछु। आफ्नो व्यस्त समयका बावजुद संस्थाको 15औं वार्षिक साधारण सभामा उपस्थित भई संस्थाको अमूल्य समय प्रदान गर्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, संस्थाका सम्पूर्ण पदाधिकारीका ज्यूहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू, कर्मचारीहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदछु। सहकारी अभियानमा समय दिन आउनुहुने सम्पूर्णमा संस्थागत एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक सुस्वागतम भन्दै आगामी आफ्नो स्वागत मन्तव्य विसर्जन गर्न चाहन्छु। जय अर्पण, जय सहकारी। धन्यवाद।
धन्यवाद दिन चाहन्छु यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष, त्यस्तै 15औं वार्षिक साधारण सभा तयारी उपसमितिका संयोजक आदरणीय रामकुमार मजगाईज्यूलाई। उहाँले उपस्थित सम्पूर्ण महानुभावहरूलाई, प्रमुख अतिथिगण, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्णलाई स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। मैले जानकारी पाएको छु आजका कार्यक्रमका प्रमुख अतिथि बाटोमा हुनुहुन्छ, केही मिनेटमा नै उहाँ यहाँ आउँदै हुनुहुन्छ। मैले अब ढिलो नगरिकन उद्घाटनको कार्यक्रमलाई भने केही पछाडि राखेको छु। त्यो बीचमा म केही प्रतिवेदनहरूलाई यहाँनिर जोड्न गइराखेको म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। म अध्यक्षको प्रतिवेदन भने केही बेरमा प्रस्तुत गर्नको लागि आग्रह गर्नेछु, तर यो बीचमा सचिवको प्रतिवेदन सायद राखे भने न्याय हुन्छ जस्तो मलाई लाग्छ। सम्पूर्ण सदस्य महानुभावहरू, म 15औं वार्षिक साधारण सभा सचिव महेश पाण्डेको तर्फबाट अर्थात् मैले आफ्नो एउटा प्रतिवेदन तयार गरेको छु। यो साधारण सभा समक्ष प्रस्तुत गर्नको लागि यो प्रतिवेदन पढेर सुनाउने आज्ञा चाहन्छु। नमस्कार, म यस संस्थाको सचिव महेश पाण्डे। एकका लागि सबै र सबैका लागि एक भन्ने भावना र व्यवहार मार्फत व्यक्ति, परिवार, समाज र समग्र राष्ट्रको आर्थिक एवं सामाजिक उत्थानको लागि गरिने एकीकृत प्रयास नै सहकारी हो भन्ने बुझेर रत्नगरमा विक्रमसम्म 2067 साल ज्येष्ठ 6 गते स्थापना भई 2067 साल भदौ 16 गतेबाट विधिवत रूपमा कारोबार सुरु गरेको यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभा तथा छैटौं अधिवेशनका सभापति श्रद्धेय अध्यक्ष महोदत्त पौडेलज्यू, साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, यस सहकारीको सञ्चालक समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, त्यस्तै अर्पण बचत तथा ऋण सहकारी संस्थाको विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, आदरणीय शेर सदस्य महानुभावहरू, संस्थाको प्रगति तथा उन्नतिमा निरन्तर खटिरहने कार्यालयका कर्मचारी वर्गहरू, पत्रकार मित्रहरू एवं हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूमा मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावहरू, सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा सहकारी एक अर्का बीचको सहकार्यात्मक अवधारणा हो भन्ने नै हो। मैले यो मेरो प्रतिवेदन पेज नम्बर 17 मा छ, त्यसलाई नै वाचन गरिराखेको पनि म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। सहकारीमा समुदायका व्यक्तिहरू सङ्गठित भई सदस्यको हित प्रवर्धन गर्ने कार्य गरिन्छ। प्राविधिक रूपमा यसलाई एउटा व्यावसायिक कौशलको रूपमा पनि लिइन्छ। सहकारीले छरिएर रहेको श्रम, सिप, प्रविधि र पुँजीलाई एकीकृत गर्दछ। सहकारी सङ्गठनको त्यो रूप हो जसमा व्यक्तिहरू स्वेच्छाले आफ्नो हितको विषयहरूमा एकसाथ मिलेर कार्य गर्दछन्। खास गरी यो सीमित स्रोत र साधन भएका व्यक्तिहरूको एउटा सङ्गठन हो जो प्रजातान्त्रिक रूपमा नियन्त्रित हुन्छ र सदस्यहरूले साझा उद्देश्य प्राप्ति गर्नका लागि कार्य गर्दछन्। समग्रमा समान इच्छा, आकांक्षा र अवस्था भएका व्यक्तिहरूबाट आपसी सहयोग तथा प्रजातान्त्रिक नियन्त्रण विधिद्वारा आर्थिक तथा सामाजिक उत्थानको निमित्त गरिने एकताबद्ध प्रयास नै सहकारी हो। यसरी भन्नुपर्दा सहकारी अन्तर्निर्भरता हुँदै आत्मनिर्भरतातर्फको एउटा यात्रा हो। आदरणीय शेयर सदस्य महानुभावहरू, अर्पण सबैका लागि सधैँका लागि भन्ने नारालाई अङ्गीकार गरी साथै सहकारी विभागले तय गरेको सहकारीको दिगोपन, स्वनियमन र सुशासन भन्ने मूल नारालाई आत्मसात गर्दै पूर्वी चितवनको रत्ननगर, खैरनी र कालिका नगरपालिकाभित्र कार्यक्षेत्र रहेको यस अर्पण बचत तथा ऋण सहकारी संस्था 2067 ज्येष्ठ 6 गते स्थापना भई 2067 साल भदौ 16 गतेबाट विधिवत कारोबार सुरु गरेको सबैलाई अवगत नै छ। हामी सबैको अथक प्रयासबाट आज यो स्थानसम्म ल्याउन सकिएकोमा संस्थापक सदस्यहरूलाई विशेष धन्यवादका साथ सम्पूर्ण सञ्चालकज्यूहरू, उपसमितिका साथीहरू, कर्मचारी वर्गहरू, सम्पूर्ण शेयर सदस्यज्यूहरू तथा शुभचिन्तक महानुभावहरूको ज्ञान, विवेक, प्रयास, सहयोग एवं क्षमताले गर्दा हामीले यस साकोसलाई अर्थ बजारको विषम परिस्थितिमा पनि सम्पूर्ण जनमानस सामु पारदर्शी बनाउन सफल भएकोमा सबैलाई धन्यवाद टक्राउन चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावहरू, यस सहकारीलाई अझ व्यवस्थित बनाउनको लागि नेप्सकुन र चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घको कार्यक्रम जोखिममा आधारित सहकारी सुपरिवेक्षण कार्यक्रम कर्ब्स सञ्चालनलाई निरन्तरता दिएको छ। यस अर्पण साकोसले देशमा देखिएको आर्थिक मन्दीका बावजुद पनि हजुरहरूको साथ सहयोगले आर्थिक वर्ष 2081 को असार मसान्तसम्म रु 12,72,32,639 निक्षेप सङ्कलन गरी रु 12,31,03,875 रुपियाँ कर्जा प्रवाह गरेको छ। 130 जना शेयर सदस्य वृद्धि गरी 4072 शेयर सदस्य पुगेको छ, जसमा पर्सा सेवा केन्द्रमा 351 जना शेयर सदस्य रहनु भएको छ, जसबाट कुल शेयर रकम 4,62,12,500 पुर्याउन सफल भएको जानकारी यस सभामा गराउन पाउँदा हामी निकै हर्षित भएका छौँ। जसका लागि सम्पूर्ण शेयर सदस्य, सञ्चालक, कर्मचारी तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। म हाम्रो संस्थाको व्यवस्थापन पक्षको बारेमा जानकारी दिँदैछु। आदरणीय शेयर सदस्य महानुभावहरू, यस संस्थालाई विश्वसनीय र सफल रूपमा सञ्चालन तथा योजना कार्यान्वयनका लागि सञ्चालक समितिको नियमित तथा आकस्मिक गरी 24वटा बैठक बसी 98वटा निर्णयहरू गरिएको यस गरिमामय सभामा जानकारी गराउन चाहन्छु। साथै यस संस्थालाई अनुशासित तथा पारदर्शी बनाउन आन्तरिक लेखा समितिको बैठक 3वटा, ऋण उपसमितिको बैठक 51वटा बसी विभिन्न प्रस्ताव उप छलफल गरी निर्णयहरू गरिएको जानकारी गराउन चाहन्छु। यस साकोसको पारदर्शी, निरन्तरता र सहज व्यवस्थापनका लागि 6वटा उपसमिति गठन गरिएको छ। हाम्रो साकोसको कार्य सम्पादन उच्च स्तरको बनाउनका लागि निम्न अनुसारको मानव संसाधन व्यवस्थापन भएको म सभामा जानकारी गराउन चाहन्छु। सञ्चालक समिति 11 जना, लेखा सुपरिवेक्षण समिति 3 जना, सल्लाहकार 4 जना, ऋण उपसमिति 3 जना, शिक्षा उपसमिति 3 जना, पदपूर्ति उपसमिति 3 जना, पर्सा सेवा केन्द्र विस्तार उपसमिति 3 जना, सेवा केन्द्र सञ्चालन व्यवस्थापन उपसमिति 3 जना, महिला विकास उपसमिति 7 जना, कप्स कार्यदल 4 जना रहेको छ।
म हजुरहरूलाई अर्को पाटो ऋण व्यवस्थापनको बारेमा पनि जानकारी दिन चाहन्छु। ऋण लगानी संस्थाको मुख्य आम्दानीको स्रोत भनेको ऋण प्रवाह नै हो। ऋण प्रवाह बिना कुनै पनि ऋण तथा बचत सहकारी संस्था कुशल ढङ्गबाट अगाडि बढ्न सक्दैन। म पानी पनि खान्छु है, यो अर्थमन्त्रीहरूले किन। नमस्कार नमस्कार, यो ब्रेक गर्ने टाइम पनि भएछ। म सबैभन्दा पहिले मैले अगाडि पनि जानकारी गराएको थिएँ, हामी माझमा हामीसँग हामीलाई शुभकामना बाँड्नको लागि रत्ननगर नगरपालिकाका नगर प्रमुख, यस नगरका पिता आउनुभएको छ, प्रहलाद सापकोटा आउनुभएको छ। कृपया प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु उनको लागि र जोड तोडका साथ तालीका साथमा स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी माझमा हामीलाई आफ्नो एकदमै व्यस्त समयका बावजुद पनि अर्पण बचत मेरो पनि हो, मैले जानेसम्म चाहेसम्म शुभकामना दिनुपर्छ भन्ने हिसाबले उहाँ आउनुभएको छ अर्को कार्यक्रम भ्याएर, किनकि नगर प्रमुख भएपछि साँच्चै नै धेरै कार्यक्रमहरूमा सहभागी भएर आउनुभएको छ। तैपनि यो सभालाई तपाईँको गरिमामय उपस्थितिले अझ रौनक थपेको म जानकारी गराउन चाहन्छु। म सचिवको प्रतिवेदनलाई एकैछिन थाती राखौँ कि कन्टिन्यू गरौँ? ल, मैले अध्यक्षको भनाइलाई नमाने जस्तो होला, मैले नगर पिताको भनाइलाई मान्दैछु, भ्याएर गरौँ भन्ने कुरा आएको छ, यसलाई अन्यथा नलिदिनु होला। मैले अगाडि भन्दै थिएँ अर्थमन्त्रीले किन 100 पटक पानी खान्छन् भनेको साँच्चै गाह्रै रहेछ। म पनि एकचोटि घुटुक्क पानी खाइहाल्छु। मेरो प्रतिवेदन धेरै छैन लामो, म पढेर सुनाउँछु। ऋण लगानीको विषयमा म भन्दै थिएँ, संस्थाको मुख्य आम्दानीको स्रोत भनेको ऋण प्रवाह नै हो। ऋण प्रवाह बिना कुनै पनि ऋण तथा बचत सहकारी संस्था कुशल ढङ्गबाट अगाडि बढ्न सक्दैन। यसका लागि यस संस्थाले ऋण नीति अनुसार ऋण लगानी गर्दै आएको यस सभा समक्ष म जानकारी दिन चाहन्छु। शेयर सदस्यहरूलाई गाह्रो साह्रो पर्दा हुन आउने आर्थिक भारलाई कम गर्नका लागि निम्न बमोजिम ऋण शीर्षकको माध्यमबाट सरल र सहज हिसाबमा ऋण प्रदान गरी सदस्यको आर्थिक स्थितिको सबलीकरण गर्ने उद्देश्य रहेको जानकारी गराउन चाहन्छु। हाम्रा ऋणका कर्जाका शीर्षकहरू रहेका छन् कृषि तथा पशुपालन कर्जा, व्यावसायिक कर्जा, हायर पर्चेज कर्जा, अझ विशेष गरी मोटरसाइकलमा हामीले लगानी गरेका छौँ, कर्मचारी कर्जा, बचत जमानत कर्जा, सदस्य सापटी कर्जा, महिला उद्यमी कर्जा, घरायसी कर्जा, मुद्दती कर्जा, वैदेशिक रोजगारी कर्जा। अब म असुलीको बारेमा जानकारी गराउन चाहन्छु। ऋण लगानी गरेपछि त्यससँगै जोडिने अर्को पाटो भनेको असुली नै हो। यस संस्थामा असुलीको प्रक्रिया एकै भए पनि विगतका वर्षहरूमा भन्दा यस वर्ष असुली कार्यमा तदारुकताका साथ विशेष जोड दिएको छ। फलस्वरूप केही समस्याग्रस्त ऋणहरू असुली गर्न सफलता मिलेको पनि म यस सभालाई जानकारी दिन चाहन्छु। देशमा हाल देखिएको आर्थिक मन्दीको जस्तै अवस्था अझ झन बढी भएमा ऋण असुली गर्न अझ व्यवस्थित ढङ्गले हामीहरू लाग्नुपर्ने हुन्छ। ऋण असुली गर्ने क्रममा कर्मचारी वर्गलाई आवश्यकता अनुसार सञ्चालक समिति, ऋण उपसमिति सहभागिता भई कार्य सम्पन्न गरिँदै आइरहेको यस सभा समक्ष म जानकारी गराउन चाहन्छु। विशेष गरी ऋण असुली प्रक्रियामा दिन रात नभनी अहोरात्र खट्नुहुने ऋण उपसमितिका साथीहरूलाई अझ विशेष धन्यवादका साथ आभार प्रकट गर्न चाहन्छु। बचत व्यवस्थापन, ऋण प्रवाह असुलीसँगै आउने अर्को पाटो भनेको बचत पनि हो। सहकारी सञ्चालनको मूल आधार बचत नै भएको हुनाले हामीले हाम्रो आफ्ना शेयर सदस्यहरूलाई अधिकतम बचत गर्न प्रेरित गर्दै हामीसँग भएको बचत नीतिलाई अझै आकर्षक सदस्य सेवामुखी भई कार्यक्रम सञ्चालन गरिएको यस सभामा जानकारी गराउन चाहन्छु। साथै संस्थाले शेयर सदस्यहरूलाई बचत गर्ने बानीको विकास गर्नको लागि हाल सञ्चालनमा आइरहेको बचत सेवाहरू निम्न रहेका छन्। तपाईहरूले बचत गर्नको लागि बचतका प्रकारहरू साधारण बचत, दैनिक बचत, अर्पण स्पेसल बचत, अर्पण सुपर बचत, बाल बचत, क्रमिक बचत, मुद्दती बचत, जीवन आनन्द बचत, मासिक बचत, कर्मचारी बचत, शेयर लाभांश बचत। शेयर लगानी गत आर्थिक वर्षहरूमा जस्तै यस आर्थिक वर्षमा पनि संस्थागत शेयर लगानीको कार्यक्रमलाई निरन्तरता दिएको छ, जुन यस प्रकार रहेको छ। नेपाल बचत तथा केन्द्रीय सहकारी सङ्घ लिमिटेडमा 10 लाख रुपियाँ, जिल्ला सहकारी सङ्घमा 25,000, राष्ट्रिय सहकारी बैङ्क लिमिटेडमा 10,000, जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडमा 2 लाख रुपियाँ। अब म अन्त्यतिर आउँदैछु। आदरणीय शेयर सदस्यज्यूहरू, अन्त्यमा अर्पण सबैका लागि सधैँका लागि भन्ने नारा जस्तै यस सहकारी सबैका लागि सहयोगी बनोस् अनि सधैँको लागि साथी बनोस्। यसमा हातमा हात र साथमा साथ रहने हो भने साँच्चै सहकारीमा देखिएको विषम परिस्थितिमा पनि राम्रो व्यवस्थापन, जिम्मेवार कर्मचारी र अनि सधैँ घचघचाइरहने र संस्थामा चासो दिने सेयर सदस्य भइदिने हो भने साँच्चै पूर्वी चितवनको शान र उदाहरणको रूपमा यो सहकारी रहने कुरामा कुनै दुई मत रहँदैन। साथै यस संस्थासँगै जोडिएको यसको भगिनी संस्थाको रूपमा रहेको अरुण सञ्चार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो अर्पण 104.5 मेगाहर्जलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। जसरी आज पवित्र नारायणी नदी चितवनमा बगिरहेको छ, त्यसै गरी यस रेडियोका ध्वनि तरङ्ग पनि अविरल रूपमा बगिरहेको छ। खासमा रेडियो अर्पण जहाँ जहाँ पुग्छ त्यहाँ अर्पण भन्ने शब्द सबैको मन, मुटु र ओठमा आउँछ, जसले गर्दा यस संस्थाको नामलाई ब्रान्डिङ गर्न र विश्वास दिलाउन सहयोग गरिरहेको भइरहेको पनि सबै सेयर सदस्य महानुभावहरूलाई म जानकारी दिन चाहन्छु। अन्तमा यस 15औं वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै सभाको गरिमा बढाउन उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण उपसमिति संयोजक तथा सदस्यज्यूहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू, पत्रकार मित्रहरू, कर्मचारी एवं सम्पूर्णमा हृदयको अन्तर मनदेखि नै धन्यवाद टक्राउँदै बिदा हुन चाहन्छु। पुनः सबैमा सहकारीमय नमस्कार। जय अर्पण, जय सहकारी। यसै क्रममा मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु हाम्रो अतिथिकै रूपमा हाम्रो यस संस्थाका निवर्तमान अध्यक्ष तथा सल्लाहकार आदरणीय मेघनाथ पौडेलज्यूलाई पनि मैले अगाडि देखेको छु। उहाँलाई अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु उनको लागि मेरो देब्रे हाततिर त्यहाँ स्वागत तथा सम्मान प्रकट गरिदिनु उनको लागि पनि अनुरोध गर्न चाहेँ। बिहानै आएर म प्रमुख अतिथिलाई सँगै लिएर आउँछु भनेर जानुभएको थियो, त्यो जिम्मेवारी पुरा गर्नुभएको जस्तो मलाई लाग्यो। ठिक छ, अब भने मैले केही बेर अघि थाती राखेको उद्घाटन कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ। हामीले आज अगाडि रहेको पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई उद्घाटन गर्दैछौँ। सँगसँगै हामी हाम्रो सहकारीका पिता भनेर, जन्मदाता भनेर चिन्ने नेपाली सहकारीका जन्मदाता बखान सिंह गुरुङको तस्बिरमा पनि माल्यार्पण गर्दैछौँ। त्यस्तै यो संसारमा सहकारीको अवधारणा सायद सुरु गर्नुहुने फ्रेडरिक विलियम रेफिसन जो अगाडि तपाईँले देखिराख्नु भएको छ, हामीले फोटो राखेका छौँ, त्यसलाई पनि माल्यार्पण गर्दैछौँ। कृपया प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू, विशिष्ट अतिथिगणहरू सम्पूर्णलाई अगाडि गएर र यो महत्त्वपूर्ण समयमा सबैले उठेर साथ दिएर ताली बजाएर साथ दिनुहुन पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। हाम्रो आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यहाँ लाइटर पनि छ, कृपया दीप प्रज्वलन गरिदिनु होला, सँगसँगै माल्यार्पण गरिदिनु होला, ताली बजाइदिनु होला। हाम्रो आजका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यूको हातबाट दीप प्रज्वलित भइसकेको छ। जसरी यो पानसमा दीप प्रज्वलित भइरहेको छ, त्यसबाट मिलिरहेको ऊर्जाले पक्कै पनि अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा रहनुभएका सेयर सदस्य महानुभावहरूको अनुहारमा पनि ज्योति आउनेछ, ऊर्जा मिल्नेछ र यो संस्था सयौं सयौं वर्षसम्म पनि अगाडि बढ्नेछ। यसरी यस सहकारीलाई जन्म दिनुहुने नेपालमा सहकारीका जन्मदाता बखान सिंह गुरुङ, त्यस्तै फ्रेडरिक विलियम रिफिसियन ज्यूलाई पनि हामी स्मरण गर्न चाहन्छौँ, श्रद्धा सुमन प्रकट गर्न चाहन्छौँ। धन्यवाद प्रमुख अतिथिज्यू। त्यस्तै गरी विशिष्ट अतिथिगण, त्यस्तै गरी अतिथिगण, सभाध्यक्षज्यू र सम्पूर्ण सदस्य महानुभावहरूलाई। अब मैले केही बेर अगाडि थाती राखेको अध्यक्षको प्रतिवेदन, अध्यक्ष आदरणीय सुरज मोहदत्त पौडेल सुरज सरको आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु।
यो उहाँको प्रतिवेदनलाई हामी सुन्नेछौँ र कोषाध्यक्षको आर्थिक प्रतिवेदन र लेखा समितिको प्रतिवेदन भने हामी बन्द सत्रमा प्रस्तुत गर्नेछौँ। यहाँ लामो समय हुनसक्छ, हामीले त्यो विषयमा घनीभूत छलफल गर्नुपर्ने भएको हिसाबले अब को समय भने अध्यक्ष महदत्त पौडेल सुरजजीलाई। सदस्य तर्फबाट कसलाई भन्न लाउने होला?
धन्यवाद सचिवज्यू। सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म अर्पण बचत ऋण सहकारी संस्थाको सञ्चालक समितिको तर्फबाट अध्यक्षको यो 15औं वार्षिक साधारण सभामा नीति तथा कार्यक्रमलाई प्रस्तुत गर्न गइरहेको छु। यस अर्पण बचत ऋण सहकारी संस्था लिमिटेड रत्ननगर-१ चितवनको 15औं वार्षिक साधारण सभामा उपस्थित प्रमुख अतिथि यसै रत्ननगर नगरपालिकाका नगर प्रमुखज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगण, लेखा समिति संयोजक सदस्यज्यूहरू, सञ्चालक समिति मित्रहरू, निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, साथै यहाँ उपस्थित सम्पूर्ण शेयर सदस्य महानुभावहरू र यसै संस्थाका कर्मचारी वर्ग, साथै यहाँ उपस्थित विभिन्न मिडियाबाट पाल्नुहुने विशेष गरी बिप्स मिडियाका विपिन आदरणीय मित्र विपिन शर्मा आचार्यज्यू लगायत अन्य मिडियाबाट सहभागी हुने सम्पूर्ण मिडियाकर्मीहरूलाई म मेरो तर्फबाट हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। नमस्कार। अर्पण सबैका लागि सधैँका लागि भन्ने मूलभूत नाराका साथ मिति 2067 साल जेठ 6 गतेका दिन 26 जना अग्रजहरूबाट यस संस्था स्थापना भएको र मिति 2067 साल भदौ 16 गते रत्ननगर-१ बक्लुवारबाट आफ्नो कारोबार सुरु गरेको म यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। यस संस्थाको सेयर पुँजी 6,50,000बाट सुरुवात गरी हाल 4,62,12,500 सेयर पुँजी रहेको म जानकारी गराउन चाहन्छु एवं यस संस्थाका 4062 जना सेयर सदस्य यस संस्थाले पुर्याउन सफल भएकोमा म यहाँहरू सम्पूर्ण सेयर सदस्य एवं यस संस्थालाई माया गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद टक्राउन चाहन्छु। संस्थाले आज यस अवस्थासम्म ल्याइ पुर्याउन अहोरात्र खटिनुहुने यस संस्थाका यस अघिका सञ्चालक समितिका अग्रज साथीहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू, साथै कर्मचारीको लगनशीलताबाट एवं सदस्यहरूको विकास विश्वासका कारण आज यस संस्थाले आफ्नो लक्ष्य प्राप्ति गर्दै 15औं वार्षिक साधारण सभा सञ्चालन गर्न पाउँदा म सम्पूर्ण सेयर सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय सेयर सदस्यज्यूहरू, गत वर्ष यस साकोसका अग्रज सेयर सदस्यज्यूहरू तथा सेयर सदस्यका आफन्तज्यूहरूको भएको निधनप्रति यस संस्थाको तर्फबाट हार्दिक श्रद्धाञ्जली तथा परिवारजनप्रति भावपूर्ण समवेदना प्रकट गर्दछु। अर्पण बचत ऋण सहकारी संस्था लिमिटेडलाई वर्तमान परिस्थितिमा आर्थिक रूपमा सुदृढ व्यवस्थापन गर्दै सेयर सदस्यहरूको बचत तथा लगानीलाई कायम राख्न दृढ सङ्कल्पका साथ वर्तमान सञ्चालक समितिका लागि परेको म यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। विभिन्न चुनौती अवसरहरूको सामना गर्दै सहकारीको मूल्य मान्यतालाई आत्मसात गर्दै नीति विधि प्रविधियुक्त सहकारीका रूपमा विकास गर्दै लागिरहेको म यस सम्मानित सभामा र सम्पूर्ण सेयर सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। यस संस्थाले सशक्तिकरण, विकास, व्यावसायीकरण, गुणस्तरीय सेवाको सुनिश्चितता सबै गर्दै बचत तथा ऋण सहकारी संस्थाका सञ्चालनका लागि विभिन्न चरणहरू पार गर्दै नीति विधि प्रविधिबाट सञ्चालन गरी यस साकोसलाई नेपालको मध्य भागमा रहेको चितवन जिल्लाको प्रतिस्पर्धी अब्बल सेयर सदस्य मैत्री सहकारी मध्ये एक बनाउन सफल भएको म यस सभामा र सम्पूर्ण सेयर सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। अन्तर्राष्ट्रिय सहकारी सिद्धान्त एवं नेपाल सरकारको सहकारी ऐन नियम बमोजिम कार्य सञ्चालनमा सूचकहरू अध्ययन गर्दै नेपालको सहकारी क्षेत्रमा भए गरेका असल अभ्यास एवं मापदण्ड र नियमन कानुनहरूलाई पूर्ण रूपमा आत्मसात गरी यस संस्थामा लागू गरिएको म जानकारी गराउन चाहन्छु। राष्ट्रिय सहकारी बैङ्क लिमिटेडको 22औं स्थापना दिवसको अवसरमा सो बैङ्कले काठमाडौँमा आयोजना गरेको बृहत राष्ट्रिय कार्यक्रममा बागमती प्रदेश शाखा स्तरीय नियमित कारोबार विधामा उत्कृष्ट भई सम्मानित भएको कुरा म हाम्रो साकोस प्रचलित सहकारी ऐन नियम विनियम अनुसार चलेको र अब्बल रहेको प्रमाणित हुन्छ भन्ने कुरा यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु र सो कार्यक्रमको लागि सम्मान ग्रहण गर्न म आफै र हाम्रो टिम काठमाडौँ पुगेको पनि म यस सभामा जानकारी गराउन चाहन्छु। सहकारीको मूल्य मान्यतालाई आत्मसात गर्दै विगत केही वर्षबाट जोखिम रहित बनाउनको निम्ति जोखिममा आधारित सहकारी सुपरिवेक्षण कार्यक्रम कप्समा आबद्ध रही संस्थाको जोखिम कम गर्दै आएका छौँ।
पूर्ण तथा व्यावसायिक साकोस विकास कार्यक्रम प्रोबेसनमा छिट्टै सहभागी हुने जानकारी गराउँदै संस्थाले आफ्नो दूरदृष्टि, लक्ष्य, उद्देश्य, ध्येय र संस्थागत आचरणमा समसामयिक पुनरावलोकन गरी वार्षिक कार्यक्रम र बजेट तर्जुमा गरिएको छ। सहकारी ऐन, नियम, नीति र निर्देशनको पालना गर्दै संस्थाको भौतिक संरचना सञ्चालन गर्दै आइरहेको म जानकारी गराउन चाहन्छु। आन्तरिक लेखा तथा कप्स कार्यालयले दिएको सुझावलाई आत्मसात गर्दै सोही अनुसार अगाडि बढाइएको बेहोरा म यस सभामा र सम्पूर्ण सेयर सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। नयाँ नयाँ प्रविधिहरूको सेवा सञ्चालन गरी सदस्यहरूको वित्तीय कारोबारमा हेरफेर गरी सर्भर बेस ब्याकअप सिस्टमलाई अपग्रेड गरी cloud base data backup system राखी डाटा सुरक्षण गरिएको पनि म जानकारी गराउन चाहन्छु। हाम्रो साकोसले आफ्नै अर्पण साकोस मोबाइल एप्लिकेसनलाई पनि समय समय अनुसार अपग्रेड गर्दै मोबाइल एप्लिकेसनबाट तपाईँहरू सम्पूर्णले ब्याङ्किङ कारोबार गर्दै आइरहनु भएको र सम्पूर्ण सेयर सदस्यहरूलाई यदि गर्नु भएको छैन भने अर्पण एप्स साकोसको एउटा एप्स डाउनलोड गरेर कारोबार सञ्चालन गरिदिनु हुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। संस्था आबद्ध भएका संस्थाहरू म यहाँनिर अवगत गराउन चाहन्छु। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सुनमा हामी आबद्ध छौँ। नेपाल राष्ट्रिय सहकारी बैङ्क लिमिटेडमा आबद्ध छौँ। जिल्ला सहकारी सङ्घ चितवनमा हामी आबद्ध छौँ। चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घमा हामी आबद्ध रहेको म जानकारी गराउन चाहन्छु। हाम्रो साकोसलाई अझै व्यवस्थित एवं सहकारी मर्म, मूल्य, मान्यता प्रतिबद्ध र यही नीति, विधि, प्रविधि मैत्री एवं सेयर सदस्य केन्द्रित सञ्चालन गर्नको निम्ति निम्न अनुसारको वार्षिक कार्यक्रम तथा नीति आर्थिक वर्ष 2081-82 को लागि अनुमोदनको लागि मैले यस सभामा पेश गरेको छु र यो अनुमोदनको विषयमा हामी बन्द सत्रमा छलफल गर्ने पनि जानकारी गराउन चाहन्छु। सम्पूर्ण सेयर सदस्यज्यूहरू, सेयर सदस्यज्यूहरूको वृद्धि गर्ने, सेयर सदस्य वृद्धि गर्ने कार्यक्रमलाई विशेष प्राथमिकताका साथ अगाडि बढाउँदै समिति, उपसमिति र कर्मचारीलाई लक्ष्य तोकिने जानकारी गराउन चाहन्छु। सेयर सदस्यहरूको हितमा ध्यान राख्दै स्थायित्व हुने खालका बचत कार्यक्रमहरू सञ्चालन गरिनेछ। उद्योग तथा व्यवसाय गर्ने सेयर सदस्यहरूलाई कम कम प्रतिशत ब्याज लिने गरी व्यावसायिक कृषिमा रहेका सेयर सदस्यहरूलाई ऋण लगानी गर्ने कार्यक्रमलाई निरन्तरता प्रदान गरिन्छ। हाम्रो साकोसले हाम्रा सेयर सदस्यहरूका बीचमा जो व्यावसायिक रूपमा कृषि कार्य गर्दै आउनु भएको छ उहाँहरूलाई चाहिँ कृषि प्रवर्धन गर्नको लागि हामीले अरूभन्दा ब्याज दरमा केही सहुलियत गरेर अगाडि बढाइरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र सो कार्यक्रमलाई हामीले निरन्तरता प्रदान गर्ने पनि जानकारी गराउन चाहन्छु। प्रविधिको उच्च प्रयोग गर्दै सेयर सदस्यहरूलाई विभिन्न कारोबारमा सहज पहुँचका लागि mobile app, mobile banking, SMS सेवा, ट्याब्लेट सेवालाई अझै प्रभावकारी बनाउँदै चुस्त दुरुस्त सेवा प्रदान गरिनेछ। कतिपय ठाउँमा सेयर सदस्यहरूको गुनासो पनि आएको छ। मोबाइल एप्लिकेसनको विषयमा कतिपय केही गुनासाहरू पनि छन्, त्यो गुनासाहरूलाई पनि हामीले चुस्त दुरुस्त बनाउने हामी प्रण गर्नेछौँ। र प्लस टूमा उत्कृष्ट अङ्क ल्याउने सेयर सदस्यका छोराछोरीलाई पुरस्कृत गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। समाजमा प्रत्यक्ष प्रभाव पार्ने सामाजिक उत्तरदायित्वका कार्यक्रम अन्तर्गत संस्थाको कारोबार सुरुवातमा गरेको दिन पारेर रक्तदान गर्ने कार्यक्रम र कला संस्कृति जगेर्ना गर्ने हेतुले रेडियो अर्पण 104.5 मेगाहर्ज जो यस संस्थाको भगिनी संस्थाको रूपमा रहेको छ, सो संस्थासँग मिलेर हामीले तीज उत्सवका कार्यक्रमहरूलाई निरन्तरता प्रदान गरिनेछ। समितिका पदाधिकारी, उपसमितिका पदाधिकारी, सेयर सदस्य र कर्मचारीहरूलाई दक्ष बनाउनको लागि सहकारी शिक्षा तालिम, अध्ययन अवलोकन भ्रमणको व्यवस्था मिलाइनेछ। उत्कृष्ट बचतकर्ता सक्रिय सदस्यहरूलाई थप प्रोत्साहित सहित सम्मान गर्ने कार्यक्रमलाई निरन्तर प्रदान गरिनेछ। र यस आर्थिक वर्ष अर्पण बचत ऋण सहकारी संस्था लिमिटेडले विशेष गरी ऋण असुलीलाई अझ विशेष जोडका साथ ऋण असुलीमा आफ्नो ध्येय र आफ्नो ध्यान केन्द्रित गर्ने जानकारी गराउन चाहन्छु। संस्थामा रहेको तरलतालाई मध्यनजर गर्दै सेयर सदस्यहरू ऋणीहरू सेयर सदस्य ऋणी सहको लगानी सहकारी मापदण्ड अनुसार गरिने जानकारी गराउन चाहन्छु। कर्मचारीलाई कामको जिम्मेवारी दिई कार्य सम्पादनका आधारमा पुरस्कृत एवं दण्डित सजायको व्यवस्था गरिएको छ। हाम्रो जस्तै कारोबार गर्ने सहकारी बीच आपसी समन्वय गरी संस्थाको हितका विषयमा।
सरी, हाम्रो जस्तै कारोबार गर्ने सहकारी बीच आपसी समन्वय गरी संस्थाको हितका विषयमा सम्बन्ध विस्तार गरिनेछ, किनकि हामी सहकारी सहकारी कर्मीहरू र सहकारी सहकारी सञ्चालकहरू र सहकारीमा काम गर्ने सम्पूर्ण यस क्षेत्रमा रहेका पूर्व चितवनमा रहेका सम्पूर्ण सहकारीहरूले चाहिँ एक आपसमा मिलेर जानुपर्छ र आफ्ना कार्यक्रमलाई चाहिँ साझा कार्यक्रम बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी अर्पण तथा ऋण सहकारी संस्थाको तर्फबाट सदैव अन्य सहकारीहरूसँग पनि हातमा हात मिलाउन हामी अग्रसर रहेको म र यसको अझै पनि अगुवाई गरिदिन म नगर प्रमुखलाई पनि आग्रह गर्न चाहन्छु, किनकि हाम्रा सहकारीहरूमा आफ्ना तरिकाले पनि सहकारीहरू अगाडि बढिरहेका छन्। यसलाई पनि थोरै एउटा समन्वय गरी अगाडि बढ्ने व्यवस्था मिलाइदिनु भयो भने सहकारी बीच एक समन्वय हुनेछ भन्ने पनि मैले यहाँनिर जानकारी गराउन चाहेँ। एउटै प्रकृतिका कारोबार गर्ने सहकारी संस्थाको सम्भाव्यता अध्ययन गरी संस्थाको ख्यातिमा आँच नआउने गरी सम्मानजनक तवरले एकीकरण गर्ने व्यवस्था लिएका छौँ। खैरेनी पर्सामा रहेको सदस्य सेवा केन्द्रलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। संस्थाले विगत वर्षदेखि गर्दै आएको ज्येष्ठ सेयर सदस्य सम्मानलाई निरन्तरता दिँदै अन्य विभिन्न विधामा सम्मानका कार्यक्रमहरू जोड्ने लक्ष्य लिएका छौँ। जोखिममा आधारित सहकारी सुपरिवेक्षण कार्यक्रम कप्सको निरन्तरतापछि आगामी वर्ष यस संस्थालाई प्रोबेसन ब्रान्ड लिने आधार तयार गरिनेछ। संस्थाको डाटा सुरक्षणको लागि उचित व्यवस्थापन गरिनेछ। आधुनिक प्रविधिको निरन्तर अपग्रेड गरिनेछ। यस साकोसका सम्पूर्ण सेयर सदस्यका लागि सेयर सदस्य राहत कोषको व्यवस्था गरी सेयर सदस्यको असामयिक निधन भएमा संस्थाद्वारा दिइने आर्थिक सहयोगको लागि छुट्टै एउटा राहत कोषको व्यवस्था गरिनेछ। सेयर सदस्यको एका घरमा कुनै सदस्यको मृत्यु भएमा श्रद्धाञ्जली दिने कार्यक्रमलाई हामी निरन्तरता प्रदान गर्नेछौँ। साथै संस्थाले अब आफ्नै घर जग्गा खरिद गरी भवन निर्माण गर्नतर्फ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यस कार्यक्रमलाई पनि जोड्न गइरहेका छौँ। र आर्थिक वर्ष 2081-82 लिएको लक्ष्य प्रगति हासिल गर्ने गरी कार्य गरिने म यस सम्मानित सभामा अवगत गराउन चाहन्छु। यस अर्पण तथा ऋण सहकारी संस्था स्थापना गर्ने संस्थापकज्यू, निवर्तमान अध्यक्षज्यू, अध्यक्ष मेघनाथ पौडेलज्यू, पूर्व अध्यक्ष हेमन्त भूषालज्यू, 15औं वर्षसम्म यस संस्था स्थानसम्म पुर्याउन अहोरात्र खटुनी हुने सम्पूर्ण सञ्चालक मित्रहरू, लेखा समिति संयोजक किशोर चालिसेज्यू, सदस्यहरू कृष्णप्रसाद आचार्य, दिलकुमारी गिरीज्यू, उपाध्यक्ष रामकुमार बजगाईज्यू, सचिव महेश पाण्डेज्यू, कोषाध्यक्ष टुकनाथ आचार्यज्यू तथा सम्पूर्ण सदस्यहरू चन्द्रनारायण श्रेष्ठ, ध्रुवराज लामिछाने, तुलसी देवी सुवेदी, गोविन्द पौडेल, धनञ्जय शर्मा, सावित्री पौडेल, भगवती देवकोटा, साथै सल्लाहकार अर्जुन प्रसाद पौडेल, दामोदर पौडेलज्यू लगायत सबैलाई धन्यवाद टक्राउन चाहन्छु। यस साकोसका ऋण उपसमिति, कप्स कार्यदल, पर्सा सेवा केन्द्र सञ्चालन उपसमिति, महिला विकास उपसमिति, शिक्षा उपसमितिका सम्पूर्ण सदस्यहरूको उच्च मनोबलका साथ गर्नुभएको योगदानप्रति सम्मान प्रकट गर्न चाहन्छु। सम्पूर्ण सेयर सदस्य महानुभावहरू, कर्मचारी मित्रहरू, यहाँहरूको अमूल्य सहयोगको प्रशंसा गर्दै तपाईँहरूले संस्थालाई यहाँसम्म ल्याउन अहम भूमिका खेल्नु भएकोमा सम्पूर्णमा यस अर्पण साकोसको अध्यक्षको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल सरकारको तेस्रो खम्बाको रूपमा स्थापित सहकारीलाई ब्याङ्कहरूसँग प्रतिस्पर्धी गरी चितवनको मुटु रत्नगरमा स्थापना गर्ने अग्रज उपस्थित सम्पूर्ण व्यक्तित्व, शुभकामना दिनुहुने शुभचिन्तक एवं विभिन्न सल्लाह दिने सद्भाव राख्नुहुने सम्पूर्ण धरोहरप्रति माया गर्नुहुने महानुभावहरूप्रति र पत्रकार मित्रहरूप्रति सम्पूर्णमा हार्दिक आभार टक्राउन चाहन्छु। र हाम्रो कार्यक्रमलाई आफ्नो कार्यक्रम सम्झी हाम्रो रत्ननगर नगरपालिकाका नगर प्रमुख रत्ननगर हाम्रो अभिभावकज्यूलाई हाम्रो कार्यक्रममा सरिक भई आज हाम्रा सेयर सदस्यको मनोभावना, हाम्रो संस्थाको गतिविधि लगायत हाम्रा अन्य कार्यक्रममा पनि उहाँको यस्तै किसिमको सहभागिता र उहाँको साथ सपोर्टको लागि उहाँप्रति यस संस्था परिवार हृदयदेखि आभार व्यक्त गर्दै आगामी दिनमा पनि तपाईँको सद्भाव र तपाईँले यस संस्थालाई देखाउनु भएको सद्भावको लागि हामी सदैव अपेक्षित र सदैव ऋणी रहनेछौँ भन्ने यहाँहरूप्रति आभार टक्राउँदै र हाम्रो यसै रत्ननगर नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्षज्यूलाई पनि हृदयदेखि आभार व्यक्त गर्दै साथै विशिष्ट अतिथिको रूपमा आसन गर्नुहुने सम्पूर्ण अतिथिगणलाई फेरि पनि हृदयदेखि आभार टक्राउँदै सम्पूर्ण सेयर सदस्यज्यूहरू अब बन्द सत्रमा यस विषयमा बृहत छलफल गर्ने गरी सम्पूर्ण सेयर सदस्य रहिदिनु हुनेछ भन्ने विश्वासका साथ अध्यक्षको यो कार्य तथा नीतिगत कार्यको लागि यस प्रतिवेदनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय अर्पण, जय सहकारी।
हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष मोहदत्त पौडेल सुरजीलाई आफ्नो प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ र उहाँले संस्थाले अब कुन कुन कामहरू गर्दै अगाडि बढ्छ, कसरी अगाडि बढ्छ भन्ने विषयमा आफ्ना कुराहरू एउटा प्रतिवेदनको रूपमा नीति तथा कार्यक्रमहरू यस साधारण सभा समक्ष प्रस्तुत गर्नुभएको छ। हामीले यो प्रस्तुत गरेको जुन यो नीति तथा कार्यक्रमहरू छ, बन्द सत्रमा यसमा घनीभूत रूपमा छलफल गर्नेछौँ र यसलाई हामी पास गर्नेछौँ वा छलफलमा अगाडि बढाउनेछौँ। यो जानकारी गराउन चाहन्छु। हाम्रो मिलन पौडेल, मिलन शर्मा भाइलाई हामी अब सम्मान कार्यक्रमलाई जोड्दैछौँ। धेरै छैन, तर पनि हामी यो कार्यक्रम रेडी हो, यहाँ यसलाई निकाल। हामीले हरेक वर्ष आफ्नो वार्षिक साधारण सभा चलिरहँदा विभिन्न विधामा सेयर सदस्यज्यूहरूलाई सम्मान गर्ने गरेका छौँ। म यो स्वागत सम्मानलाई प्रस्तुत गर्ने नै छु, तर त्योभन्दा अगाडि म केही शुभकामनाका शब्दहरू यहाँनिर राख्न चाहन्छु। हामी त्यसलाई तयारी गर्दैछौँ। त्यस लगत्तै हामी म सेयर सदस्यको तर्फबाट आफ्ना भनाइहरू राखिदिनु हुनुको लागि मधुविलास नौपाने, रत्ननगर 10 का सेयर सदस्य मधुविलास नेउपानेज्यूलाई अगाडि आएर केही कुराहरू राखिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रा आदरणीय सेयर सदस्यज्यू हुनुहुन्छ, उहाँलाई आफ्ना केही कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ।
धन्यवाद उद्घोषक सचिव महेश पाण्डेज्यू। आजको यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभामा मलाई सेयर सदस्यको तर्फबाट दुई शब्द बोल्ने मौका दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस सभाका सभानायकज्यू, प्रमुख अतिथि रत्ननगर नगरपालिका मेयर प्रहलाद सापकोटाज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू र सेयर सदस्यज्यूहरू र आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडले प्रत्येक वर्षमा वार्षिक साधारण सभा गरिरहेको छ र यसमा यसले गरेका हिसाब किताबहरू एकदम पारदर्शी रूपले एउटा बुक नै बनाएर, एउटा किताब नै बनाएर सबैको हात हातमा दिएको छ। त्यसमा उहाँहरूले पछि पनि कुनै किसिमका आफ्ना मनमा भएका कुराहरू त्यो हेरेर त्यसमा चाहिँ फेरि छलफल गर्न सकिन्छ। त्यसले गर्दाखेरि हिसाब एकदम पारदर्शी छ, अरू कुराहरू पनि पारदर्शी नै लाग्छ। यसले गरेका कारबारहरू जस्तै खुल्ने समय पनि जुन यो चाहिँ के छ भन्दाखेरि अरू सहकारी संस्थाहरूमा भन्दा यसमा फरक मैले पाएको छु। यसमा 365 दिनमा लगभग 2-4 दिन बाहेक, 5-7 दिन बाहेक अरू दिन शनिबार समेत पनि खुलेको जानकारी मैले पाएको छु। त्यो गर्दाखेरि हामी सेयर सदस्यहरूलाई साह्रै नै सुविधा भएको छ। किनभने अब कोही बेला शनिबारको बेलामा पैसाको आवश्यक परिरहेको हुन्छ, त्यस बेलामा पनि अब हामी त्यहाँ गएर आफूलाई आफ्नो कारबारहरू गर्न पाउँछौँ, कहिले कारबारहरू राख्न पाउँछौँ। यसमा पनि अति खुसी लाग्छ।
र यसरी यसले गरेका हरेक क्रियाकलापहरू राम्रा छन् र विभिन्न उपसमितिहरू पनि चयन गरेर यसलाई अझै व्यवस्थित बनाएको छ। शिक्षातर्फ शिक्षा समिति, त्यसै पदपूर्ति समिति, ऋण समिति। अब यो ऋणमा पनि चाहिँ के छ भन्दाखेरि यसमा पनि अझै जति लगानी गरिएको छ त्यो लगानी गरिएका व्यक्तिहरूबाट चाहिँ यसले धेरै असुल गर्दै गएको छ। योभन्दा पहिला त अझ धेरै ऋणमा चाहिँ डुबेर कता अब हाम्रो पैसा पनि बर्बादै हुन्छ कि भन्ने डर पनि त्यस्तो कता कता चाहिँ त्रास थियो भने अहिले त्यस्तो स्थिति छैन। त्यसलाई एकदम यहाँका सचिव सक्रिय समितिका सदस्य जुन समितिमा हुनुहुन्छ उहाँहरू एकदम सक्रिय रूपले लागेर यसलाई चाहिँ एउटा नयाँ ढङ्गले त्यो सब ऋणहरू असुल गर्न सक्नुभएको छ। यसको कारोबारहरू बढ्दै जाओस् र यति भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, किनभने अहिले अब यहाँ प्रमुख अतिथि पनि व्यस्त हुनुहुन्छ र उहाँ व्यस्त समयमा यसरी आइरहनु भएको छ। अरू वक्ताहरू पनि बोल्ने अरू कार्यक्रमहरू पनि भएको हुनाले म आफ्नो कुरालाई धेरै नराखिकन यति भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
हस्, धन्यवाद आदरणीय शेयर सदस्यज्यूलाई आफ्ना भनाइहरू शेयर सदस्यको प्रतिनिधित्व गर्दै राखिदिनु भएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब भने हामीले हाम्रो सम्मान वितरण कार्यक्रमलाई जोड्दैछौँ र हामीले विभिन्न शीर्षकमा विभिन्न विधामा सम्मानलाई जोड्दै आइरहेका छौँ। विशेष गरी असल शेयर सदस्य अन्तर्गत बचततर्फ, असल शेयर सदस्य अन्तर्गत कर्जातर्फ, त्यस्तै हामीले प्लस टूमा उत्कृष्ट स्थान हासिल गर्नुहुने शेयर सदस्यका छोराछोरीलाई हामीले सम्मान गर्ने गरेका छौँ। त्यस्तै ज्येष्ठ शेयर सदस्य सम्मान रहने गर्छ र उत्कृष्ट कर्मचारी सँगसँगै यस वर्षदेखि हामीले पत्रकारितातर्फ उत्कृष्ट हुनुहुनेलाई हामी सम्मान गर्दैछौँ। हुन त यसअघि पनि विभिन्न यो पत्रकारिता विधामा सम्मान प्रदान गर्दै आइरहेको नै म जानकारी गराउन चाहन्छु। म यो सम्मान वितरण गरिदिनु हुनको लागि आजका कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुख प्रहलाद सापकोटाज्यूलाई अनुरोध गर्न चाहन्छु। सँगसँगै हामीलाई साथ दिनुहुनको लागि सभा अध्यक्षज्यू त्यस्तै विशिष्ट अतिथिज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र यो सम्मान पत्र रहेको छ। म पहिलो विधातर्फ हाम्रो असल शेयर सदस्य अन्तर्गत बचत गर्नुहुने शेयर सदस्यलाई हामी सम्मान गर्दैछौँ। म यो एकवटा चाहिँ सबै पढ्छु, त्यसपछि समयको बचत गर्छु, नाम मात्र पढ्छु है। सहकारी एन २०४८ बमोजिम स्थापित अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेड सम्मान पत्र म यो वाचन गर्दैछु, त्यसपछि जसको नाम लिन्छु उहाँ अगाडि आइदिनु होला। हामी उहाँलाई यो सम्मान पत्र सँगसँगै सम्मान गर्नेछौँ। यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेड रत्ननगर-१ बकुलर चितवनको 15औं वार्षिक साधारण सभाको अवसरमा असल शेयर सदस्य बचततर्फ विशेष योगदान दिनुभएको रत्ननगर-१० चितवन निवासी शेयर सदस्य नम्बर 3450का तपाईँ श्री सोमबहादुर गुरुङ ज्यूलाई बधाई एवं उज्जवल भविष्यको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव महेश पाण्डे, प्रमुख अतिथि नगर प्रमुख रत्ननगर नगरपालिका प्रहलाद सापकोटा, अध्यक्ष सुरज पौडेल, मोहदत्त पौडेल सुरज, मिति २०८१ मङ्सिर २२ गते हामीले यो सम्मान पत्र सँगसँगै केही रकम पनि उपलब्ध गराउँदैछौँ। सँगसँगै टीका, माला, सम्मान पत्र प्रदान गर्दैछौँ। धन्यवाद दिन चाहन्छौँ हामी सोमबहादुर गुरुङलाई, जसले नियमित बचत गर्नुहुन्छ। बचत गर्नु पर्यो भने अर्पण बचतबाटै बचत गर्नुहुन्छ। हरेक दिन जसो उहाँको कारोबार रहन्छ र यस संस्थालाई उहाँले निकै माया पनि गर्नुभएको छ। जोरदार ताली बजाइदिनुहोस् त हाम्रो सोमबहादुर गुरुङको लागि। साँच्चै तपाईँहरू जस्तै उहाँ जस्तै बचतकर्ताको साथले नै आज अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेड यो 15औं वार्षिक साधारण सभासम्म आइपुगेको छ। यस्तै यो संस्था अगाडि बढ्ने कुरामा हामी दुई मत राख्न सक्दैनौँ। अब अर्को असल शेयर सदस्य बचततर्फ नै रहेको छ र बचततर्फ असल शेयर सदस्यको रूपमा श्री तुलसीराम चपाईजी हुनुहुन्छ। हाम्रो न्यू चापागाई भाडा पसलका सदस्य नम्बर 14 हुनुहुन्छ। उहाँ स्थापनाकालीन शेयर सदस्य। एकचोटि जोरदार ताली बजाइदिनुहोस् त। संस्था स्थापना गर्दा रहनुभएका 25 जना सदस्य शेयर सदस्य महानुभाव अन्तर्गत उहाँ पनि हुनुहुन्छ। हाम्रो दामोदर पौडेलज्यूलाई पनि मैले देखिराखेको छु। म पनि थिएँ, सदस्यता नम्बर 7 हो, उहाँ 14 हुनुहुँदो रहेछ इन्टु 2। तर पनि एकदमै निरन्तर 15औं वार्षिक साधारण सभासम्म आइपुग्दा पनि ल हेर्नुहोस् त, यति धेरै माया हाम्रो तुलसीराम चपाईको लागि एकचोटि ताली बजाइदिनुहोस्। हो, यो हौसला, यो ताली, यो मायाले उहाँलाई फेरि पनि बचतलाई निरन्तरता दिनको लागि र यो विश्वासका लागि पनि हामीले हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छौँ। एकदमै खुसी लागिराखेको छ। अर्पण सुरुवात सँगसँगै चिनेका व्यक्तित्व आज सम्मानित हुनुहुन्छ। बधाई छ हाम्रो तुलसी दाजुलाई। एकदमै म त उहाँसँग बेला बेला गएर सामान पनि किन्ने गर्छु, यसरी सहयोग गरेर उहाँको भाँडा पसल छ, प्लास्टिक जन्य सामान मैले प्रचार पनि गरिदिएको है। त्यस्तै गरी अर्का शेयर सदस्य, असल शेयर सदस्य बचततर्फ नै हुनुहुन्छ लक्ष्मी आचार्य सुवेदी। लक्ष्मी आचार्य सुवेदीज्यूलाई पनि अगाडि आएर सदस्यता नम्बर 4048 हुनुहुन्छ उहाँ, 4048 खैरेनी 8 मा बस्नुहुन्छ। खैरेनी नगरपालिका, हाम्रो खैरेनी सेवा केन्द्र जुन पर्सा सेवा केन्द्र पनि भन्छौँ, सेवा केन्द्र खैरेनीमा हुनुहुन्छ। उहाँलाई पनि यो सम्मान प्रकट गर्दछौँ, ताली बजाइदिनु होला। खैरेनीबाट निकै हामीले आफ्नो यो सेवा केन्द्रलाई धेरै पछि मात्र स्थापना गरेका थियौँ, तर पनि उहाँको यो साथ सहयोगले हामीलाई पर्सा सेवा केन्द्रलाई धेरै माथि लानको लागि निकै ठुलो हौसला मिलिरहेको पनि म जानकारी गराउन चाहन्छु।
यो विदेश गएको जस्तो लाग्यो इन्डिया।
त्यस्तै गरी हाम्रो अर्को रहेको छ विधा असल सेयर सदस्य अन्तर्गत कर्जातर्फ रहेको छ।
आउनु एकचोटि उहाँ आउनु भएको छ, अघि आएर जानुभयो, भाउजू हुनुहुन्छ होला।
हाम्रो कर्जातर्फ हामीले संस्थामा बचत सँगसँगै कर्जा प्रवाह पनि हुन्छ सेयर सदस्यलाई। हामीले बचत सङ्कलन गर्छौँ तर कर्जा पनि लिन आवश्यक हुन्छ, नत्र संस्था कसरी अगाडि बढ्छ होइन? असल ऋणीको रूपमा असल कर्जा लिएर संस्थालाई चलायमान बनाउन सहयोग गर्नुभएको छ असल सेयर सदस्य श्री ओम प्रसाद चालिसेज्यू, सदस्यता नम्बर रहेको छ 1811। उहाँ केही बेर अगाडि आउनु भएको थियो, उहाँको म्याडम हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। रत्ननगर-10 निवासी हुनुहुन्छ,
म्याडम पनि शेष सदस्य।
म्याडम पनि सेयर सदस्य हुनुहुन्छ। हामी पछि उहाँलाई प्रदान गर्नेछौँ, मैले समयलाई ख्याल गरेँ। त्यस्तै गरी हाम्रो अर्को विधा पनि रहेको छ, कर्जातर्फ नै रहेको छ। खैरेनी 8 चितवन निवासी सेयर सदस्य नम्बर 4080 को हुनुहुन्छ श्री सुश्री दिपा कुमारी दराई। सुश्री दिपा कुमारी दराई, उहाँलाई पनि हामी सम्मान पत्रले हामी सम्मान गर्छौँ। सम्मान पत्र ग्रहणको लागि मैले बोलाएँ। खैरेनी निवासी हुनुहुन्छ सुश्री दिपा कुमारी दराई, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। यस्तै किसिमको संस्थासँगको कारोबार तपाईँको रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यस्तै गरी अब हामी प्लस टूमा उत्कृष्ट स्थान हासिल गर्नुभएका सेयर सदस्यका छोराछोरीलाई हामीले सम्मान बधाई दिनको लागि हामीले यो विधा छुट्याएका छौँ। यस वर्ष भने हामीसँग छात्रहरू मात्र हुनुहुन्छ दुईजना। म उहाँहरूलाई अगाडि आएर उज्जवल भविष्यको कामनासहित यो सम्मान पत्र लिइदिनु हुनुको लागि अनुरोध गर्छु। यस संस्थाका सेयर सदस्य नम्बर 1647 का तपाईँ श्री मधु पौडेल आचार्यको छोरा श्री निश्चर आचार्यज्यूले प्लस टू परीक्षामा छात्रतर्फ उत्कृष्ट 3.73 GPA ल्याउनु भएको छ। कृपया उहाँलाई बधाई दिउँ। सँगसँगै यो सम्मान पत्र लिन अगाडि आइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला। भाइको उज्जवल भविष्यको कामना पनि म गर्न चाहन्छु। मिल्छ भने सँगसँगै देवी शर्माज्यूलाई पनि आइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। एकदमै बधाई छ भाइलाई। भाइले प्लस टूमा उत्कृष्ट GPA ल्याउनु भएको छ, यस संस्थाको गरिमा बढाउनु भएको छ। यस संस्थामा तपाईँको मम्मी यहाँ सेयर सदस्यको रूपमा आबद्ध हुनुहुन्छ। अब तपाईँ पनि बुझ्ने भइसक्नु भएको छ, बालिग भइसक्नु भएको छ, पक्कै पनि सेयर सदस्यको रूपमा पनि अगाडि बढ्नुहुनेछ, हामीले विश्वास पनि लिएका छौँ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा अझै अझै पढ्नुहुनेछ र उज्जवल भविष्यको कामना पनि हामी व्यक्त गर्दछौँ। धन्यवाद सुवर्ण लामिछाने भाइ अनि देवी शर्माज्यूलाई। हाम्रो अर्को विधा यही विधा अन्तर्गत हाम्रो सदस्यता नम्बर 4276 का तपाईँ श्री देवी शर्माको छोरा श्री सुवर्ण लामिछानेज्यूले प्लस टू परीक्षामा छात्रतर्फ उत्कृष्ट 3.62 GPA ल्याउनु भएकोमा उहाँको उज्जवल भविष्यको कामनासहित सम्मान प्रकट गर्न चाहन्छु। आइदिनु होला, हामीले आइसक्नुभयो। ओके, खै त नि कहाँ गयो त? ओके, मैले फेरि यसलाई पढ्न चाहेँ। सेयर सदस्य नम्बर 4276 को श्री देवी शर्माको हुनुहुन्छ र उहाँको छोरा हुनुहुन्छ शुभम लामिछाने। शुभम लामिछाने को यो प्रमाणपत्र लिइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हिजो ताली बजाइदिनु होला। हामी हाम्रो शुभम लामिछाने भाइ अनि निश्चर आचार्यज्यूलाई एकदमै बधाई दिन्छौँ, धन्यवाद पनि दिन्छौँ र यसरी उज्जवल भविष्यको कामना पनि गर्छौँ है। हस्, thank you so much. त्यस्तै गरी अब हाम्रो अर्को विधा रहेको छ, ज्येष्ठ सेयर सदस्यलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र ज्येष्ठ सेयर सदस्यको रूपमा रत्ननगर हामी दोसल्ला उडाएर अनि यो सम्मान पत्र प्रदान गर्दैछौँ। ज्येष्ठ सदस्यको रूपमा रत्ननगर 13 चितवन निवासी सेयर सदस्य नम्बर 3142 को तपाईँ श्री गुना कुमारी पाण्डेज्यूलाई हामी यो सम्मान पत्र प्रदान गर्दैछौँ। कृपया जोड तोडका साथ ताली बजाएर हामी उहाँलाई सम्मान प्रकट गरौँ। हाम्रो ज्येष्ठ सेयर सदस्य हुनुहुन्छ, ज्येष्ठ भइकन पनि हामी माझमा सेयर सदस्यको रूपमा आबद्ध हुनुहुन्छ, कारोबार गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ। सबैभन्दा ठुलो कुरा उहाँ आशीर्वाद हामीलाई उहाँले प्रदान गर्नुभएको छ। यो दिनु, ओके दिनु। दोसल्ला सँगसँगै यो सम्मान पत्र अनि हामी हाम्रो यो सम्मान रहनेछ। त्यस्तै गरी आज हामीले हाम्रो पत्रकारिता विधालाई पनि जोड्दैछौँ। हाम्रो ज्येष्ठ सेयर सदस्यलाई हामीले हाम्रो यो सम्झनाका लागि फोटोमा कैद गरिराखेका छौँ। धन्यवाद छ हाम्रो ज्येष्ठ सेयर सदस्य गुना कुमारी पाण्डेज्यू, तपाईँको माया, सद्भाव अनि आशीर्वाद सधैँ यस संस्थामा रहिरहनेछ, यो कुरामा हामी एकदमै विश्वस्त छौँ। अब भने हामीले हाम्रो अर्को विधा रहेको छ, कर्मचारी सम्मानलाई हामी जोड्दैछौँ। पत्रकारिता विधा पनि रहेको छ। म पहिला पत्रकारिता विधातर्फको सम्मानलाई यहाँनिर प्रस्तुत गर्छु, त्यसपछि भने म हाम्रो कर्मचारी विधातर्फ पनि जानेछु। 15औं वार्षिक साधारण सभाको अवसरमा अर्पण पत्रकारितातर्फ सेयर सदस्यको रूपमा पनि रहनुभएका नेपाल पत्रकार महासंघ चितवन शाखाका कोषाध्यक्ष तथा पूर्वी चितवन पत्रकार मञ्चका उपाध्यक्ष श्री राजेन्द्र आचार्यज्यूलाई हामीले सम्मान गर्ने कार्यक्रम छ। म राजेन्द्र आचार्यज्यूलाई चाहिँ सम्मानको लागि सम्झिन चाहे। उहाँ आफ्नो वैदेशिक भ्रमणको लागि भारतमा हुनुहुन्छ र उहाँसँग सम्पर्क भएको थियो, आउँदैछु भन्दै हुनुहुन्थ्यो, तर यो ढिलो भएको छ। त्यसैले हामी उहाँलाई पछि प्रदान गर्ने शर्तमा यो सम्मानलाई म यही थाती राखेँ। हाम्रो धनञ्जय भाइलाई समाइदेऊ। अब भने हामीले हाम्रो कर्मचारी सम्मानलाई जोड्दैछौँ उत्कृष्ट कर्मचारीको रूपमा, र उत्कृष्ट कर्मचारीको रूपमा यस वर्ष सम्मानित हुँदै हुनुहुन्छ यस संस्थाका ऋण सहायक तपाईँ श्री मिलन शर्मा। मिलन शर्मा भाइलाई म अगाडि आएर यो उत्कृष्ट कर्मचारी सम्मान लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो लिइदिनु होला। हामीले
भाउजू आउनु भयो उहाँको, उहाँ हुनुहुन्छ तिला दाइको आउनु, त्यही भन्छ भाउजूले, त्यही भन्छ एउटै
बधाई छ मिलन भाइ। यसरी नै संस्थामा भाइको खटाइ रहनेछ, साथ रहनेछ, सहयोग रहनेछ र हामी सबै सेयर सदस्यले चाहेको चाहना यो संस्था उत्कृष्ट हुने हो, बोनस दर बढोस् भन्ने हो। त्यो तपाईँहरूको लगावले कामले सहयोग हुनेछ भन्ने हामीले ठानेका छौँ। मैले यहाँ जोड्न चाहेँ, हामीसँग असल सेयर सदस्य कर्जातर्फ ओम प्रसाद लामी के अरे चालिसे,
भाउजू हुनुहुन्छ कि म्याडम हुनुहुन्छ,
ओम प्रसाद चालिसेज्यूको श्रीमती हुनुहुन्छ। कृपया यो आएर सम्मान पत्र लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
सुमित्रा चालिसे,
सुमित्रा चालिसेज्यू हुनुहुन्छ, उहाँहरू व्यवसायमा आबद्ध हुनुहुन्छ र सेयर सदस्य पनि हुनुहुन्छ।
चालिसे नै हो।
कृपया यो सम्मान लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद प्रमुख अतिथि, विशिष्ट अतिथि। हस्, धन्यवाद सम्पूर्णलाई। म अब कार्यक्रमलाई अगाडि बढाउँछु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई शुभकामनाहरू राखिदिनुको लागि यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पूर्व अध्यक्ष एवं सल्लाहकार हुनुहुन्छ यमन भूषालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो 15औं वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि रत्ननगर नगरपालिकाको मेयरज्यू, विशिष्ट अतिथिज्यू र यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, अर्पण बचत तथा ऋण सहकारी संस्थाको कार्य समितिका साथीहरू, लेखा समिति र सम्पूर्ण सेयर सदस्यहरूलाई आजको यो 15औं वार्षिक साधारण सभाको चाहिँ मा आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। यो संस्था चाहिँ 15 वर्ष मनाइसक्यो होइन। अब बिस्तारै यो संस्था चाहिँ ठुलो हुँदै गइरहेको छ र यहाँहरूको साथ सहयोगले गर्दाखेरि हो। र यो संस्थामा हामीले सुरुदेखि नै यो प्रविधि मैत्री बनाउँदै लैरहेका छौँ र प्रविधि मैत्री भयो भने नै संस्था चाहिँ सुशासन हुने हो। त्यही कारणले गर्दाखेरि सकेसम्म डिजिटाइजेसन गर्दै लैजाउँ यो संस्थालाई भनेर मैले कसरी जान सकिन्छ, जुन अहिले हामीले भुक्तानीमा आधारित मात्रै डिजिटाइजेसनको कल्पना गरिरहेका छौँ होइन। अब यसलाई चाहिँ पुरा पेपरलेस कसरी बनाउन सकिन्छ आगामी यो दुई मैले अहिलेको अध्यक्षज्यूलाई पनि यो कुरा चाहिँ भनिराखेको छु होइन। कसरी अब यो संस्थालाई चाहिँ डिजिटाइजेसन कसरी लगान्छ, अझ अहिले जुन अहिले सम्पूर्ण अहिले सबैले प्रयोग गरिरहेको भनेको सामान्य एप्लिकेसन छ, त्यो एप्लिकेसनबाट भुक्तानी चाहिँ पाइरहेका छन्। यो चिजलाई चाहिँ अब हामीले कसरी एउटा संस्थाको सदस्यहरूको केवाइसी केवाइएम फर्म भनौँ न लाई कसरी चाहिँ पेपरलेस बनाउने, खाता खोल्दाखेरि कसरी गर्ने, ऋणलाई चाहिँ कसरी हामीले अटोमेसनमा जाने। एउटा ऋण चाहिँ आज एक वर्ष अगाडि एउटा ऋण लगेको छ, अर्को वर्ष फेरि ऋण लिन जाँदाखेरि चाहिँ त्यही फेरि डकुमेन्ट फेरि ल्याएको छ, खोज्या छ होइन। त्यस्तो चिज नहोस्, संस्थाबाट अटोमेसनको रूपमा आओस् भनेर त्यसमा चाहिँ हामीले अहिले काम गर्दैछौँ। त्यस कारणले गर्दाखेरि यो संस्था चाहिँ अझै सबल र सबल हुँदै जानेछ भन्ने मैले आशा लिएको छु र यो वार्षिक साधारण सभाको चाहिँ म सफलताको कामना गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद हाम्रो यस संस्थाका पूर्व अध्यक्ष एवं सल्लाहकार यमन भूषालज्यूलाई आफ्नो शुभकामनाका शब्दहरूका लागि। त्यस्तै गरी आफ्ना शुभकामनाका शब्दहरू सँगसँगै केही भनाइहरू राखिदिनु हुनुको लागि यस संस्थाका निवर्तमान अध्यक्ष, सल्लाहकार एवं हामीलाई सदैव सहकारी लाई अगाडि बढाउनुको लागि हातमा हात अनि साथमा साथ, काँधमा काँध मिलाएर हिँड्नुहुने आदरणीय मेघनाथ पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया भित्र बसिदिनु होला, हाम्रो प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ, एकैछिन हामी सँगै रहिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद सचिवज्यू। आजको यस कार्यक्रमका सभा अध्यक्षज्यू, हाम्रो रत्ननगर नगरपालिकाका प्रमुख एवं आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, जिल्ला सहकारी सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, नेप्सुनको जिल्ला सदस्यज्यू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा अग्रज सहकर्मी, सम्पूर्ण सेयर सदस्य, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज हामी संस्थाको वार्षिक साधारण सभामा आइरहँदा म धेरै विषय त प्रगति प्रतिवेदन सचिवले राखिसक्नुभयो, नीति तथा कार्यक्रमहरू अध्यक्षले राखिसक्नु भएको छ। अब यी सबै विषयहरू, आर्थिक विषयहरू हामीले बाँकी साधारण सभाको बन्द सत्रमा छलफल गर्नेछौँ र यो कार्यक्रममा यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन तपाईँहरूले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सहकार्यमा सधैँ काम गरिरहेको हुनाले आजको यो कार्यक्रममा कार्यक्रम सफलताको शुभकामनाका साथ आफ्नो मन्तव्य यहीँ पुरा गर्दछु। धन्यवाद।
म त मेघनाथ सरले आज धेरै बोल्नुहुन्छ होला भनेर बाहिर बोलेको शब्द जति सबै सामुदायिक वनको कार्यक्रम भेट आउनुभएछ। ल, धन्यवाद एकदमै।
कृपया शेयर सदस्य महानुभावहरू, मैले हात जोड्न चाहेँ, एकैछिन धैर्य गरिदिनुहोस्, बसिदिनुहोस्। बाहिर रहनुभएका शेयर सदस्य महानुभावहरू भित्र आइदिनुहोस्। धनञ्जय भाइ बाहिरबाट गएर सबैलाई हाम्रो सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई ल्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। अलि अशोभनीय पनि देखिन्छ, किन एकैछिन अझै बसेर जान त म भन्दै भन्दिनँ, बन्द सत्र भ्याएर मात्र जानको लागि अनुरोध गरिदिनु होला। अब म धेरै लामो पनि गर्ने पक्षमा छैन। यसै क्रममा आफ्ना केही भनाइहरू राखिदिनु हुनुको लागि यस कार्यक्रमको विशिष्ट अतिथि जिल्ला बचत तथा ऋण सहकारी सङ्घ को सहसचिव ऋतु गिरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद कुशल कार्यक्रम सञ्चालक अर्पण बचत तथा ऋण सहकारी संस्थाका सचिव महेश पाण्डेज्यू। अर्पण बचत तथा ऋण सहकारी संस्थाको यो 15औं वार्षिक साधारण सभाका सभाध्यक्ष यस संस्थाका अध्यक्ष सुरज पौडेलज्यू, आजको प्रमुख अतिथि यस नगरका पिता सबैको अभिभावक प्रमुख प्रहलाद सापकोटाज्यू, सहकारीको अभियानमा अहोरात्र खट्नुहुने चितवन जिल्ला सङ्घका वरिष्ठ उपाध्यक्ष प्रेमनाथ दवाडीज्यू र यस संस्थाका निवर्तमान अध्यक्ष, पूर्व अध्यक्ष, सल्लाहकारज्यूहरू, लेखा समिति संयोजक हुनुहुन्न रहेछ तर पनि सम्बोधन गर्न चाहे सदस्यज्यूहरू र विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू। र मैले सधैँ भन्ने गर्छु, कुनै पनि संस्थाको सदस्य भनेको त्यो संस्थाको मेरुदण्ड हुन्छ। यो अर्पण बचतको तपाईहरू मेरुदण्ड आदरणीय सेयर सदस्यज्यूहरू र मिडियाकर्मी पत्रकार भाइहरूमा म मेरो प्रारम्भिक संस्था श्री उज्जवल महिला विकास बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट प्रतिनिधित्व गर्दै चितवन जिल्ला बचत सङ्घको तर्फबाट यहाँहरूलाई सहकारी न्यानो अभिवादन टक्र्याउन चाहन्छु म ऋतु गिरीको तर्फबाट। हामी यस्तो रोग चलिसक्यो कि अहिले सहकारीमा अगाडि ड्यासमा धेरै अतिथिहरू हुने, अगाडि हेर्दाखेरि खाली कुर्सी हुने, बोल्दा पनि के बोलौँ के बोलौँ लाग्ने जस्तो अवस्था भइसकेको छ। अर्पण बचत तथा ऋण सहकारी संस्था आफैमा एउटा ऊर्जाशील सहकारी हो। त्यही माथि अहिले त यो टिम, सुरजजीको टिम भर्खरकै युवा जोस जाँगर बोकेर आउनु भएको युवाहरू हुनुहुन्छ। यसै पनि अर्पणले आजसम्म राम्रो गरिसकेको छ। 22 करोडको पुँजीलाई परिचालन गरेको छ। 4000 सदस्यको अभिभावकत्व निभाइसकेको छ। यसैमा यो आफैमा प्रभावकारी छ। यो अझै अहिलेको टिमले, अझै ऊर्जाशील टिमले अझै अगाडि बढाउनेछ, अझै उत्कृष्ट बनाउनेछ। म शुभभावना पनि प्रकट गर्न चाहन्छु। अब हामीसँग धेरै सेयर सदस्यहरू सुन्न उत्साहित हुनुहुन्न, म धेरै पनि बोल्न चाहन्न र अलिकति हामीले सेयर सदस्यहरूलाई भन्न नसक्ने हो कि चलायमान गर्न नसक्ने हो कि, मैले महिला सहकारीमा जाँदाखेरि टन्नै सेयर सदस्यहरू देखिरहेको हुन्छु अगाडि, तर यो मिश्रित सहकारीमा जहाँ पनि म गएको हुन्छु खाली कुर्सीलाई आफ्ना केही शब्दहरू सुनाउन बाध्य भइन्छ। यो के होला? मलाई त अहिले हाम्रो वरिष्ठ उपाध्यक्ष सहकारी कर्मी दाजु हुनुहुन्छ, उहाँले पक्कै पनि यसको विस्तृत रूपमा जानकारी दिनुहुनेछ। मैले जहाँ पनि भन्ने गर्छु, सञ्चालक समिति भनेको के हो, त्यसको काम र अधिकार के हो भन्ने कुरा मैले यहाँ पनि कतै कतै अझै तालिम नपुगेको कि मैले त्यस्तो देखेँ।
सञ्चालक समितिले के गर्ने हो, विभिन्न उपसमितिमा बसेर के गर्ने हो, आजको यो अर्पणको ठुलो चाड हो। यो चाडमा यहाँहरूको दायित्व के हो भन्ने कुरा पनि अलिकति नबुझेको हो कि जस्तो मलाई महसुस भयो। सङ्घको तर्फबाट अभिभावक बनेर आएको कारणले यहाँहरूलाई सुझाव मात्र दिएको हो, नकारात्मक नलिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र 15 वर्षको जवान, अब यो 15 वर्षमा त कता जाउँ, के गरौँ, कसो गरौँ भन्ने एउटा लक्का जवान पनि होइन, बच्चा पनि होइन, भविष्यलाई कता मोड्ने हो भन्ने अवस्थामा पुगेको यो सहकारीले अब पक्कै पनि राम्रो वेतिर मोड्छ त्यो थाहा छ। तर मैले कता कता सुन्ने गरेको छु, हामी एउटै वार्डमा छौँ, उज्जवल र अर्पण भनेको एउटै सामिप्यतामा सहकारीमा सहकार्य गरेको संस्था पनि भएकोले र मैले यहाँ यो अगाडि देखिरहेको छु, यहाँ 75% उज्जवलका सेयर सदस्य पनि हुनुहुन्छ। त्यसकारणले मैले केही कुराहरू पनि हामीलाई थाहा हुन्छ। साधारण सभाभन्दा अगाडि नै सेयर लाभांशको वितरण गरियो रे भन्ने पनि सुनेको थिएँ, तर यो चाहिँ अलिकति नियममा हुँदैन कि जस्तो मलाई लाग्छ। यहाँहरूले यो पनि आगामी साधारण सभामा विचार गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने हामी जस्तो बुझ्ने जान्ने सबै कुराहरू थाहा भएको व्यक्तित्वहरूले चलाएको सहकारीमै यस्ता खालको कमी कमजोरी हुन्छ भने कति धेरै अन्योन भएर चलाएका सञ्चालक समितिका सदस्यहरूले के सोच्नुहुन्छ, के गर्नुहुन्छ होला भन्ने सोचेर यसलाई सुधार गर्दै लैजानुहुन्छ भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र हामीलाई यो वर्ष 25 लाख त नाफा गर्नुभएको छ। म अलिकति सेयर सदस्यज्यूहरूतर्फ गएँ। हामी ऋण लान्छौँ, अहिले यहाँको उसमा 42 लाख रुपियाँ प्रोभिजन जोखिम कोषमा छुट्टिएको छ। हामीले ऋण लान्छौँ, ऋण लिएर समयमा हामीले ब्याज किस्ता तिर्दैनौँ। यो चाहिँ फेरि सञ्चालक समितिको कमजोरी होइन है, यो चाहिँ तपाईँहरू सेयर सदस्यको कमजोरीले गर्दाखेरि आज तपाईँहरूले पाउने यो 42 लाख रुपियाँ तपाईँहरूको पैसा हो, तर समयमा ऋण नतिर्दिएको कारणले आज यो फ्रिज भएर बस्न बाध्य भयो। यस मानेमा पनि म आदरणीय सेयर सदस्यज्यूहरूलाई ऋण चाहिन्छ, ऋण लानुपर्छ, तर समयमा सहकारीले तोकेको अवधिमा ब्याज किस्ता तिरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आगामी साधारण सभामा यो बुकलेटमा प्रोभिजनमा 0% देखिन पाइयोस् भन्ने म शुभेच्छा पनि प्रकट गर्दै आज अर्पण बचत तथा ऋण सहकारी संस्थाको 15औं वार्षिक साधारण सभामा चितवन जिल्ला बचत सङ्घलाई आमन्त्रण गर्नुभयो, केही कुराहरू राख्ने मौका दिनुभयो। आयोजकप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै अर्पण बचत तथा ऋण सहकारी संस्थाको यो 15औं वार्षिक साधारण सभा भव्य र सभ्यताका साथ सफल होस् र सफल हुँदै गर्दाखेरि यहाँहरूको पनि दायित्व छ। बन्द सत्रमा बसेर यहाँहरूले केही कुराहरू सोधेर जानेर 22 करोडलाई कता लगेर राख्नु भएको छ सञ्चालकहरूले भनेर बुझेर जानको लागि पनि म यहाँ आदरणीय सेयर सदस्यज्यूहरूलाई अनुरोध गर्दै यहाँहरूलाई पुनः हार्दिक आभार प्रकट गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी।
धन्यवाद दिन चाहन्छु। निकै महत्त्वपूर्ण शब्द बनाई राखिदिनु भयो। उहाँले भने जस्तै पक्कै पनि बन्द सत्रमा तपाईँहरू पनि पुरै समय रहेर हामीसँग संस्थाको कारोबारको विषयमा, संस्थालाई अगाडि बढाउने विषयमा घनीभूत रूपमा छलफल गर्नुहुनेछ र सहभागी हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यसै क्रममा आफ्ना शुभकामनाका शब्दहरू सँगसँगै सहकारीका बारेमा नै जानकारी राखिदिनु हुनुको लागि आजका कार्यक्रमका विशिष्ट अतिथि जिल्ला सहकारी सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष प्रेमनाथ दुवारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक यस संस्थाका सचिव महेश पाण्डेज्यू, अर्पण बचत तथा ऋण सहकारी संस्थाको 15औं वार्षिक साधारण सभाको अध्यक्षता गर्नुहुने यस संस्थाका अध्यक्ष श्री मोहदत्त पौडेलज्यू, आजका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुख श्री प्रहलाद सापकोटाज्यू, आजका विशिष्ट अतिथि रत्ननगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री कुलप्रसाद सापकोटाज्यू, आजका विशिष्ट अतिथि चितवन जिल्ला बचत तथा ऋण सहकारी संस्थाका सहसचिव ऋतु गिरीज्यू, अतिथि दीर्घामा रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू, संस्थापकदेखि निवर्तमान सम्म आइपुग्नुहुने अध्यक्षज्यूहरू, यस संस्थाका उपाध्यक्ष लगायत सम्पूर्ण सञ्चालक मित्रहरू, लेखा समिति, अन्य विभिन्न उपसमितिमा रहेर सहकारीको कामलाई अगाडि बढाउनुहुने सम्पूर्ण उपसमितिका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण शेरधनी महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, कर्मचारी भाइ बहिनीहरू, सबैमा जिल्ला सहकारी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी 15औं सहकारी, यस सहकारीको 15औं वार्षिक साधारण सभा गर्न लागिरहेका छौँ। आज नेपालमा सहकारी दर्ता भएको 68 वर्ष भएको छ। विश्वमा सहकारी 180 वर्ष भएको छ दर्ता भएको। आज हामी 15औं वर्षमा छौँ। आज हामी वार्षिक साधारण सभा 4000 भन्दा हामी शेरधनी बढी छौँ। हुन त प्रतिनिधिमूलक शेरधनी महानुभावहरू रहनु भएको छ। सहकारीमा समस्या आयो, सहकारीका सञ्चालकहरू थुनामा छन्, कोही सहकारीका सञ्चालकहरू भागाभाग गरेका छन्। सहकारीकै कारणले राज्यमा एउटा रौनक आएको छ। किन, के कारणले त्यस्तो हुन पुग्यो? हामी आफूले नै मनन गर्नुपर्नेछ। हुन त यहाँ नियमनकारी संस्था हाम्रो स्थानीय सरकार प्रमुख नै यहाँ हुनुहुन्छ। दर्ता र खारेजी गर्ने अधिकार स्थानीय सरकारमा छ, नियमन उहाँहरूबाट हुनुपर्छ। तर राज्यले त्यो किसिमको जनशक्ति नगरपालिकामा पनि दिएको हामीले पाएका छैनौँ। हिजो सहकारी डिभिजन कार्यालय थियो, त्यहाँबाट विभिन्न तहमा अनुगमनहरू हुन्थ्यो, नियमन हुन्थ्यो, कमी कमजोरी भएकोलाई उहाँहरूले टिप्पणी उठाउनुहुन्थ्यो। आज नगरपालिकाबाट जुन किसिमबाट नियमन हुनुपर्ने त्यो नियमन पुरा मात्रामा भएको छैन। र नगर प्रमुख यहीँ हुनुहुन्छ, सहकारीलाई त्यति जति मान्यता दिनुपर्ने हो त्यति दिएको पनि हामी पाउँदैनौँ। नेपाल सरकारले सहकारीलाई 3 खम्बे अर्थनीतिमा एक खम्बा सहकारीलाई मानेको छ। राष्ट्रिय अर्थनीतिमा सहकारीको महत्त्वपूर्ण भूमिका छ। आज हामी सहकारी कर्मीहरू, सेयर सदस्यहरू 73 लाखभन्दा बढी छौँ। हामी यहाँ एउटा अर्पण सहकारी संस्थामा छौँ, 4000 भनिरहेका छौँ, 73 लाखभन्दा बढी हामी छौँ भने प्रत्यक्ष रोजगारमा सहकारीमा मात्रै 88,000 भन्दा बढी यहाँ रोजगार गरिरहनु भएको छ। 94 अरब सेयर पुँजी सहकारीको छ, 4 खरबभन्दा बढी लगानी छ। के सहकारीले आर्थिक क्षेत्रमा कम महत्त्व दिएको छ? त्यसले गर्दा हामी सहकारीमा लागिरहेका छौँ। र सहकारी जुन सहकारी सुशासनबाट चलेको छ, स्वनियमनबाट चलेको छ, त्यो सहकारीहरू बिग्रेको छैन। अहिले नै हामी शेयर सदस्यहरू बाहिर जाँदाखेरिमा सहकारी बिग्रिया छ रे, हाम्रो सहकारी पनि कतै खराब त भएको छैन, हाम्रो पैसाहरू त्यहाँ जम्मा बचत गरेका छौँ, कहीँ डुब्ने त होइन भनेर चिन्ता जाहेर गर्छौँ। तर 14औं साधारण सभामा हामीले एक वर्षको निम्ति के के कार्यनीति बनाएका थियौँ, यो सञ्चालक समितिलाई के के काम गर्ने हामीले अनुमति दिएका थियौँ, त्यो काम भयो कि भएन? भएको भए संस्थालाई कति फाइदा भयो या प्रगति भयो, नभएको भए के कारणबाट भएन, त्यो खोजी गर्ने दिन पनि यहाँहरूको आजै हो र आगामी वर्षको कार्ययोजना बनाउने पनि आजै हो। हिजो यहाँहरूले अनुमानित बजेट छुट्याउनु भएको छ, योजना छनौट गर्नुभएको छ, त्यो बजेटको परिधिभित्र रहेर सञ्चालकले काम गर्यो कि गरेन, मासिक रूपमा त्रैमासिक रूपमा यहाँहरू गएर स्वनियमन, हामी साधारण शेयर सदस्यले पनि स्वनियमन गर्न सक्छौँ। हामीले साधारण सभामा पास गरेको काम भएको छ कि छैन हामीले कहिल्यै बुझेनौँ, तर वर्षको एकचोटि त बुझ्नु पर्यो। आज त त्यो सबै कुराहरू जान्नु पर्यो। यहाँहरूले बुझाउनु भएको ब्याज, यहाँहरूले जम्मा गर्नुभएको बचत, यहाँहरूले बुझाउनु भएको हर्जाना, ती कुराहरू चाहिँ सही सदुपयोग भयो कि भएन, लेखा परीक्षकले प्रतिवेदन तयार गरेर दिनुभएको छ, यहाँहरूको हात हातमा छ। यसको अध्ययन गर्नुभयो कि गर्नु भएन? चित्त बुझेको छैन भने त्यो आजै यही हलभित्र यहाँहरूले छलफल गर्ने हो, सञ्चालकहरूसित सोध्ने हो। लेखा सुपरिवेक्षण समिति यहीँभित्र पनि पक्ष र प्रतिपक्ष जस्तो दुईटा समिति तपाईँहरूले बनाएर छोड्नु भएको छ। सञ्चालकले गरेका निर्णयहरू सहकारीका नियम विनियमभित्र रहेर गर्नुभयो कि गर्नु भएन? तपाईँहरूले साधारण सभाले पास गरेको विनियमभित्र रहेर गर्नुभयो कि गर्नु भएन? त्यो उहाँहरूले खोज्ने अधिकार राख्ने लेखा सुपरिवेक्षण समिति छ, त्यसको पनि यहाँ प्रतिवेदनमा उल्लेख भएको छ। यहाँहरूले त्यसको पनि अध्ययन गर्नुपर्ने हुन्छ। काम गर्ने आज सहकारी बिग्रिनुका कारण र योजना तर्जुमा रणनीतिक कार्ययोजना अनुसार हामीले पारित गऱ्यौँ कि गरेनौँ? हाम्रो कार्यकालभरि गर्ने कामहरू रणनीतिक योजना बनाएर 4 वर्षमा हामीले यो यो काम गर्छौँ, अल्पकालीन दीर्घकालीन कस्तो योजना छनौट गरेका छौँ, त्यसभित्र रहेर त्यसलाई योजना रणनीति कार्ययोजना तय गरेर पनि त्यो कार्यक्रमलाई सञ्चालन गर्ने कार्यविधि तय गर्नुभयो गर्नु भएन? यदि कार्यविधि तय गरेर कार्यविधिको आधारमा काम गर्नुभएको छ भने त्यो सहकारीमा त्यो समस्या आउँदैन, आएको छैन। अहिले विभिन्न शीर्षकमा जो सहकारीले सम्मान गरेको छ, ज्येष्ठ नागरिक सम्मान गरेको छ, उत्कृष्ट विद्यार्थीहरूलाई सम्मान गरेको छ, बचतकर्तालाई सम्मान गरेको छ, असल ऋणीलाई सम्मान गरेको छ, यो सहकारीका सात सिद्धान्तभित्र पर्छ। किन? तर हामी जो सहकारीमा बचत गर्नु भएको छ ती बचतकर्ताहरू टाउकोमा हात राख्नु भएको छ। किन भन्दा सहकारीले 18% ब्याज दियो रे भनेर त्यसको सञ्चालक कहाँ छन् थाहा छैन, त्यसको केन्द्रीय कार्यालय कहाँ छ त्यो पनि थाहा छैन, सेवा केन्द्र खोलेको छ रे त्यसले 18% दिन्छ रे भनेर हामीले जान्दै नजानेका बुझ्दै नबुझेका सञ्चालक त्यसका शेयर सदस्य कस्ता छन् थाहा छैन, 100 रुपियाँको खाता खोलेर सेयर बनेर त्यहाँ पैसा जम्मा गऱ्यौँ, त्यस्ता को पैसा फसेको छ। शिव शिखरको तपाईँ ज्वरो किलो पहिल्याउनुहुन्छ। यो संस्थाले अहिले सम्मान गरेको छ, संस्थापक सदस्य आजसम्म निरन्तर उहाँहरूले बचत नियमित गर्नुभएको छ, प्रशंसित हुनुभएको छ। हामी कहाँनिर बिग्र्यौँ? सञ्चालक समितिले आफैले विनियम बनाउने, आफैले कार्य सञ्चालन कार्यविधि बनाउने, त्यसको आधारमा सञ्चालन नगर्ने। हामीले के गरेका थियौँ?
कार्यवित्त बनाएको थियौँ, त्यो भित्र रह्यौँ कि रहेनौँ भनेर न सञ्चालकले सोधेको छ, न सेयर धनी महानुभावहरूले हामीले वर्ष दिनमा त यो कार्यक्रमहरू पास गरेर गएका थियौँ, सञ्चालकले कहीँ त्यो भित्र रहेर काम गर्नु भएको छ कि बाहिर जानु भएको छ, एक दिन बुझ्नु भएको छ? सो नियमन यहाँ त्यो आफैले आफैलाई नियमन गर्ने हो। हामीले भन्नलाई त नगरपालिकातिर फर्केर नियमन पुगेन है भनेर त भन्छौँ, हामीले आफूले स्वनियम गर्नुपर्ने त्यो पनि काम भएको छैन। यसले गर्दाखेरिमा हामी यहाँ धेरै पनि छैनौँ। यो प्रशिक्षण कार्यक्रम राखेर सहकारीका ऐन नियमहरूलाई बुझ्ने गरी, सञ्चालकहरूले आफूले बुझ्ने र सेयर सदस्यहरूलाई बुझाउने गरी, अनि हाम्रो व्यवस्थापक कस्तो राखेका छौँ, सक्षम व्यवस्थापक हुनुहुन्छ कि हुनुहुन्न, त्यो व्यवस्थापकले सहकारी ऐनलाई अध्ययन गर्नु भएको छ कि भएको छैन, कोषहरूको अध्ययन गर्नु भएको छ कि गर्नु भएको छैन, कोषहरू कुन कोष कहाँ खर्च गर्न पाउने भन्ने जानकारी पनि नराख्ने अनि व्यवस्थापक हामीले राखिरहेछौँ भने सञ्चालक समितिले जे निर्णय गरेर ल्याउनु भयो त्यसमा हस् हजुर भन्दै सही गर्ने व्यवस्थापक भयो भने सञ्चालक संस्था बिग्रन्छ। व्यवस्थापकले यो हिम्मत राख्नु पर्यो कि सहकारी ऐन र नियमसँग बाज्ने गरी सञ्चालक समितिले गरेका निर्णयलाई कार्यान्वयन नगर्ने हिम्मत राख्नुपर्छ। त्यस कारणले गर्दा हामीले व्यवस्थापक र कर्मचारीहरूलाई पनि यो सहकारीको बारेमा प्रशिक्षण दिनुपर्ने आवश्यक छ। हामी सेयर सदस्यहरूले पनि प्रशिक्षण लिनुपर्ने आवश्यक छ। कतिपय हाम्रो सहकारीहरू सेयर पुँजीलाई घडेरी किनेर, सेयर पुँजीबाट घर किनेर कारोबार गर्ने रकम नभएर धराशायी भएका छन्। जगेडा कोषबाट मात्रै हामीले भौतिक सम्पत्ति खरिद गर्नुपर्छ, सेयर पुँजीबाट भौतिक सम्पत्ति खरिद गर्न पाइँदैन। सहकारी ऐनलाई त हेर्नु पर्यो नि, कोषहरू परिचालित गर्ने नियम विनियमहरूलाई हेर्नु पर्यो नि। त्यसका आधारमा सञ्चालन भएका सहकारीहरू बिग्रेका छैनन्। 34,000 सहकारीमा 100-200 वटा सहकारीहरूमा काला धब्बा लागेको छ, त्यसमा पनि छनौट भइरहेको छ, खोजबिन भइरहेको छ, सुधार उन्मुख भएको छ। त्यस कारणले गर्दा एउटा सहकारी कहीँ बिग्रियो भनेर हामी आत्तिनु पर्ने छैन। हामी रहेको सहकारी कसरी चलिरहेको छ, नियमन भएको छ कि छैन, स्वनियमन भएको छ कि छैन, सहकारी ऐन र विनियम अनुसार चलेको छ कि छैन, कार्यनीति बनाएर चलेको छ कि छैन, सञ्चालन कार्यविधि बनाएको छ कि छैन र निर्देशनको आधारमा चलेको छ कि निर्देशिका बनाएर अगाडि चलिरहेको छ भन्ने कुराहरू बुझेर हामी सञ्चालन हौँ, सञ्चालित हौँ। यो सहकारीले आज जिल्ला सहकारी सङ्घलाई बोलाएर आमन्त्रित गरेर विशिष्ट अतिथिको आतिथ्यता गराएर यहाँहरूको बीचमा शुभकामनाका दुई शब्द राख्ने जुन अवसर दिनुभयो, आयोजकप्रति आभार व्यक्त गर्दै यो सहकारीको उन्नति र प्रगतिको कामना गर्दै आफ्ना भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त जय सहकारी।
धन्यवाद दिन चाहन्छु आजका विशिष्ट अतिथि हुनुहुन्छ उहाँलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू प्रस्तुत गरिदिनु भएकोमा हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। प्रेमनाथ दवाडी जिल्ला सहकारी सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई। अबको क्रममा भने आफ्ना शुभकामनाका शब्दहरू राखिदिनु हुनुको लागि आजको कार्यक्रमका विशिष्ट अतिथि रत्ननगर नगरपालिकाका नगर प्रवक्ता समेत हुनुहुन्छ, रत्ननगर नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष कुलप्रसाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक, यसै अर्पण बचत तथा ऋण सहकारी संस्थाका सचिव महेश पाण्डेज्यू। आज यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभाका सभा अध्यक्ष, यसै अर्पण बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मोहदत्त पौडेलज्यू, यसै गरी प्रमुख अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुख प्रहलाद सापकोटाज्यू, यसै गरी विशिष्ट अतिथि जिल्ला सहकारी सङ्घका उपाध्यक्ष प्रेमनाथ दवाडीज्यू, यसै गरी जिल्ला बचत तथा ऋण सहकारी संस्थाका सहसचिव ऋतु गिरीज्यू, कार्य समिति सदस्यहरू, सेयर सदस्यज्यूहरू, पत्रकार मित्रहरू सबैमा म यो आजको कार्यक्रममा सबैलाई नमस्कारको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। हामीले रत्ननगर नगरपालिका वार्ड नम्बर 1 मा रहेको यो अर्पण बचत तथा ऋण सहकारी संस्थाले लिमिटेडमा अहिले एउटा जुझारु नेतृत्वसहित एउटा चाहिँ नयाँ कार्य समिति आएको छ। उहाँहरूले धेरै नै उत्कृष्ट कार्यहरू गरिराख्नु भएको छ, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अघि नै हाम्रो चाहिँ अध्यक्षज्यूले भन्नुभयो, यस संस्थाका अध्यक्षज्यूले, यो चाहिँ हामीले चाहिँ अब जग्गा किनेर जग्गा खरिद गरेर यहाँ चाहिँ एउटा भवन बनाउनु पर्नेछ भनेर चाहिँ जुन यो कुरा राख्नुभएको छ, त्यसको लागि चाहिँ म उहाँहरूलाई एकदमै रत्ननगर नगरपालिका वार्ड नम्बर 1 मै जग्गा खरिद गरेर यस संस्थालाई रत्ननगर-१ मै स्थापित गर्नुहुनेछ भन्ने मैले विश्वासका साथ उहाँहरूलाई चाहिँ योपट्टि हामीले गर्नुपर्ने रत्ननगर नगरपालिका वार्ड नम्बर 1 ले गर्नुपर्नेमा सदैव उहाँको साथ र सहयोग रहनेछ भन्दै म लामो कुरा भन्नुभन्दा पनि आजको यस 15औं वार्षिक साधारण सभाको सफलताको शुभकामनासहित मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद वडा अध्यक्षज्यू, नगरका प्रवक्ता समेत रहनुभएका कुलप्रसाद सापकोटालाई यो छोटो मिठो शुभकामना रूपी शब्दको लागि। अब भने हामीले हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुख, यस नगरका पिता प्रहलाद सापकोटाज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाई राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म सम्पूर्णलाई हलभित्र प्रवेश गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक महेश पाण्डेज्यू। अर्पण बचत तथा ऋण सहकारीको 15औं वार्षिक साधारण सभा कार्यक्रमका अध्यक्षता गरिनुहुने अध्यक्ष सुरज पौडेलज्यू, त्यस्तै विशिष्ट अतिथि रत्ननगर नगरपालिकाका प्रवक्ता 1 नम्बर वडाका वडा अध्यक्ष कुलप्रसाद सापकोटाज्यू, त्यस्तै जिल्ला सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष प्रेमनाथ दवाडीज्यू, त्यस्तै सामाजिक व्यक्तित्व राजनीतिक नेत्री ऋतु गिरीज्यू, सम्पूर्ण अर्पण बचत सहकारीका पूर्व अध्यक्षजीहरू, सल्लाहकार साथीहरू र शेयर सदस्यजीहरू सबैलाई मेरो नमस्कार। आज यो धेरै बिजीको दिन, आज धेरै कार्यक्रमहरूबाट म यहाँ एकदमै व्यस्तता हुँदाहुँदै पनि यहाँ आइपुगेको छु। मैले भन्नुपर्ने कुराहरू सबै जिल्ला सङ्घ सहकारीका वरिष्ठ उपाध्यक्षज्यूले भन्नुभइसक्यो। सहकारी सम्बन्धी मैले त्यति धेरै कुराहरू भनेर पनि आवश्यकता मलाई लागेन। मैले सिर्फ यो अर्पण बचत सहकारी संस्थामा हिजोका पूर्व अध्यक्षहरूको पनि मैले नाम हेरेँ, अहिलेका नयाँ कार्य समितिको पनि नाम हेरेँ, सबै यङ हुनुहुन्छ, एउटा ऊर्जा बोकेर आउनु भएको छ, सहकारी चलाउनु थाल्नु भएको छ, चलाउनु पनि राम्रो भएको छ। अहिले देशमा सहकारी पीडितहरूको आन्दोलन चलिराखेको छ, एकातिरको भ्रष्टाचारै भ्रष्टाचारको मुद्दा भइराखेको छ, कसले कति भ्रष्टाचार गर्यो भनेर दिनदिनै हामीले न्युजमा पढिरह पनि राखेका छौँ। यो सबै कारक के हो त भन्दा स्थानीय सरकार मातहतको सहकारी र यहीँभित्र भएका व्यक्तिहरूले खोलेको सहकारीमा त्यस्तो भ्रष्टाचार भएको छैन। प्रदेश सङ्घले दिएको अनुमति दिएर राखेको सहकारी जहाँ 100 रुपियाँले खाता खोल्न पाइन्छ, ब्याजको लोभमा 18% 16% ब्याज दिने लोभमा तपाईँले चाहिँ भयभरको आफ्नो ब्याङ्कमा राखेको पैसा चाहिँ हत्तनपत्त एउटा बोर्ड झन्ड्याएको आधारमा तपाईँले त्यहाँ लगेर पैसा डिपोजिट गर्नुहुन्छ र पैसा 8-10 महिना पैसा राम्रै ब्याज दिन्छ, त्यसपछि त्यो बोर्ड चाहिँ हट्छ। त्यसरी दुरुपयोग भएको छ जनताको पैसा, नागरिकको पैसा। यसलाई हामीले के बुझ्नु पर्यो भने जति पनि हुन त यहाँ धेरै सुन्ने के अरे शेयर सदस्यजीहरू हुनुहुन्न, यो बिप्स मिडिया लाइभ मार्फत नै स्थानीय सरकार मातहतमा रहेको यहीँकै लोकल साथीहरूले खोल्नु भएको सहकारी चाहिँ हामीलाई परिपक्व हुन्छ, किनभने स्थानीय सरकारले त्यसलाई कार्यान्वयन पक्षमा जान्छ, राम्रोसँग हेरेको बसेको छ। अस्ति शिवशिखर सहकारीले 26 करोड रुपियाँ घोटाला गरेर हाम्रै यहीँका जनताहरूको धेरै पैसा डुबेको छ। उहाँहरू म भाटामा पनि आउनु भएको थियो, मैले उहाँहरूलाई लिएर गृहमन्त्री नारायण काजी श्रेष्ठको चेम्बरमा पनि हामी त्यहाँ पुगेका थियौँ, तर सुनाइ भएन। कसले समात्ने, कहाँ गएर भन्ने, यो देशको सबैभन्दा राजनीतिक उथलपुथल नै सहकारी काण्डमा चलेको छ भने तपाईँ हाम्रो पैसा डिपोजिट भयो, सहकारी उठेर गयो, अब पैसा लिने ठाउँ छैन, न समाउने ठाउँ छ न टेक्ने ठाउँ छ भने जस्तो बेल्सीमा त्यो शिवशेखरको भण्डार छ एउटा, त्यो आजसम्म त्यसको कार्यान्वयन पक्षमा गएन। त्यहाँ सामान लठपत्र सुनेको छु 9 करोडभन्दा बढीको सामान छ, साथीहरूले के भन्न आउनु भने त्यो सामान बेचबिखन गरेर अलिअलि फिर्ता लिने कि डिपोजिट साथीहरूको भन्ने कुरा पनि आएन। अहिले केन्द्रमै एउटा सहकारी पीडित सङ्घ त्यस्तो के एउटा समिति बने जस्तो मलाई लाग्छ, ठ्याक्कै थाहा भएन। तर स्थानीय सरकारले के गर्छ भने तपाईँको लोकल लेभलको सहकारीलाई कन्ट्रोलमा राख्छ र जो सहकारी चलाउने साथीहरू हुनुहुन्छ यहीँको बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो इज्जत प्रतिष्ठा फालेर तपाईँको त्यो एउटा नीति नियमभन्दा बाहिर उहाँहरू जानुहुन्न। त्यही भएर सम्पूर्ण नगरवासीहरूलाई तपाईँले पैसा राख्नुहुन्छ, थोरै थोरै दैनिक कमाएर दैनिक जोगाएर राख्नु जुन सहकारी छ, हाम्रो यो स्थानीय सरकार मातहतको सहकारी र यहीँकै जनताले खोलेको सहकारीमा पैसा डिपोजिट गरिदिनु हुन अनुरोध गर्दछु। र अर्को कुरा, सहकारीको काम के हो भने भन्या बेला डिपोजिटले राखेको पैसा फिर्ता दिने हो सबैभन्दा ठिलो। ऋण तत्त ठाउँमा लगानी गर्न पर्यो जहाँ त्यसले महिनाभरि ब्याज तिर्न सक्छ, जहाँ उसले सहकारीको पैसा ऋण लिएर उसले दुई पैसा कमाउन आय आर्जन गर्न सक्छ, त्यस्तो ठाउँमा सिधा सिधा भन्दाखेरि जनताले थोरै थोरै पैसा कमाएर जम्मा गरेको, जनताले वित्तीय पैसाको कारोबार भनौँ न, भनेपछि तपाईँको यो सहकारीले तपाईँको चाहिँ पैसा लगानी सही ठाउँमा गर्ने, तपाईँको डिपोजिटवालालाई परेको बेलामा भुक्तानी दिन सक्ने गर्यो भने सहकारी राम्रोसँग चल्छ। र त्यस्तो खालको कुनै पनि स्थानीय सरकारले पहिला सहकारी कतै नियमभन्दा बाहिर गयो भने पहिला साधारण सभालाई नै जिम्मा दिइन्छ। त्यहीँका सहकारीका साधारण सेवा सदस्यजीहरूलाई नै साधारण सभाले चाहिँ निर्णय गर्ने जिम्मा दिइन्छ। यदि भएन भने हाम्रो रत्ननगर नगरपालिकाभित्र एउटा सहकारी शाखा पनि छ, त्यसले अनुगमन गर्छ, सही गलत छुट्याउँछ। र जस्तै अहिले मृगकुञ्ज सहकारीको समस्या आइरहेको थियो, त्यसलाई पनि हामीले लगभग त्यसको समस्या समाधान गरिसकेका छौँ। र धेरै कुरा गरेनभन्दा पनि यङ एउटा ऊर्जा भएका युवाहरूले चलाउनु भएको छ। पक्कै पनि यो अर्पण सहकारीले भविष्यमा राम्रो गति लिनेछ भन्दै मेरो दुई शब्द मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद दिन चाहन्छु आजका कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुख प्रहलाद सापकोटाज्यूलाई। रत्ननगर नगरपालिकाको प्रमुख भइरहेर आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आएर समग्र नगरमा रहेका सहकारी पीडितका कुराहरू पनि राखिदिनु भयो। सँगसँगै यस संस्थालाई, यस सहकारीलाई आशीर्वाद पनि प्रदान गर्नुभयो र सहकारीमा कसरी विश्वास गर्ने, कस्ता सहकारी विश्वास गर्न लायक हुन्छन्, कस्ता सहकारीमा तपाईँको लगानी हुनुपर्छ। स्थानीय तहबाट खुलेका सहकारीहरू डुबेका छैनन्, बाहिरबाट आउने सञ्चालकहरूले चलाएको सहकारी डुबेका छन्। एउटा बोर्ड मात्र झुन्डाएको भरमा ब्याजको लोभमा परेर पैसा लगानी गर्ने काम, बचत फसाउने काम नगरौँ भनेर उहाँले सुझाव दिएर जानुभएको छ। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजको यो पहिलो खण्ड, औपचारिक खण्डको हामी अन्त्यतिर आइपुगेका छौँ। हामीले यो खण्डमा अध्यक्षको प्रतिवेदन पनि प्रस्तुत गर्यौं, सचिवको प्रतिवेदन पनि प्रस्तुत गर्यौं। हामीले प्रस्तुत गर्नुपर्ने कोषाध्यक्षज्यूको प्रतिवेदन अनि लेखा समितिको प्रतिवेदन हामीले बन्द सत्रमा प्रस्तुत गर्नेछौँ। सँगसँगै हामीले अध्यक्ष सचिवले प्रस्तुत गरेको प्रतिवेदनलाई पुनः प्रस्तुत गर्नेछौँ। एकैछिन यो औपचारिक खण्डलाई हामी बिट मार्नेछौँ। त्यस लगत्तै 20-25 मिनटको ब्रेक रहनेछ, हामी खाजा खानेछौँ। त्यसपछि भने हाम्रो बन्द सत्र सुरु हुनेछ। हामी यहाँ बस्नेछौँ, छलफल गर्नेछौँ। हाम्रो पूर्व अध्यक्षज्यू, सल्लाहकारज्यूहरूले सल्लाह दिइसक्नु भएको छ। हो, यही चाहन्छौँ हामी सल्लाहकारबाट, हरेक समय सल्लाह आओस्। उहाँले 2:40 सबैलाई यो कोठामा प्रवेश गर्नको लागि अनुरोध गर्नुभएको छ। एकदमै धन्यवाद भन्दै र यो औपचारिक खण्डलाई, पहिलो सत्रलाई समापन गरिदिनु हुनको लागि हामीले मायाको चिनो पनि दिन खोजेका थियौँ, तर प्रहलाद दाजुको एउटै सिद्धान्त, बरु त्यो मायाको चिनो खरिद गर्ने पैसाले बरु दिन दुखीको सहयोग गर्नुपर्छ भन्ने थाहा पाएर, हुन त किन थाहा नपाए, हामीले लेखाएको समाचार होला, बुझेर हामीले त्यो दिएनौँ, अन्यथा नलिदिनु होला। तर हामी कुनै न कुनै माध्यमबाट त्यो मायाको चिनो मिलाएर बुझ्नु होला। केही घोषणा हुँदैछ? ल ठिक छ, हाम्रो अध्यक्षज्यूले केही घोषणा गर्नुहुनेछ भन्दै यो औपचारिक खण्डलाई समापन गरिदिनु हुन यस संस्थाका अध्यक्ष मोहदत्त पौडेल सुरजीलाई अनुरोध गर्दै यो औपचारिक खण्डबाट म कार्यक्रम सञ्चालक महेश पाण्डे औपचारिक खण्डबाट चाहिँ बिदा भएँ। दोस्रो सत्रमा फेरि भेट हुनेछ। हवस् त, नमस्कार।
धन्यवाद सचिवज्यू। अर्पण को यस 15औं साधारण सभामा उपस्थित यस कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका प्रमुख प्रहलाद सापकोटाज्यू, वडा नम्बर 1 का वडाध्यक्ष कुलप्रसाद सापकोटाज्यू, विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्नुहुने वरिष्ठ उपाध्यक्ष जिल्ला सहकारी सङ्घका प्रेमनाथ दोवारीज्यू, यस्तै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने जिल्ला बचत तथा ऋण सहकारी सङ्घका सहसचिव ऋतु गिरीज्यू, यस संस्थाका निवर्तमान अध्यक्षज्यू, यस संस्थाका पूर्व अध्यक्षज्यू, यस संस्थाका सल्लाहकार, मेरो सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै अन्य उपसमितिका सम्पूर्ण साथीहरू लगायत यस संस्थाका सम्पूर्ण सेयर सदस्यज्यूहरू र यस संस्थाका कर्मचारीज्यूहरू, साथै विभिन्न मिडियाबाट पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरूलाई फेरि पनि म हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। नमस्कार। विशेष गरी यो अर्पण बचत ऋण सहकारी संस्था लिमिटेड आज हामी 15 वर्षको वयस्क अवस्थामा छौँ र अगाडि बढ्दैछौँ र म यसको गत वर्षदेखि निर्वाचित अध्यक्षको रूपमा कार्यरत भई अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु र हामीले यस संस्थालाई एउटा समुन्नत सहकारी संस्था बनाउँदै अगाडि बढ्ने हामी प्रण लिएर अगाडि बढिरहेको जानकारी गराउन चाहन्छौँ। विशेषतः अब हामी धेरै कुराहरू बन्द सत्रमा छलफल गर्नेछौँ। सेयर सदस्यका कतिपय गुनासाहरू हुन सक्छन्, कतिपय सेयर सदस्यका भनाइहरू हुन सक्छन् र हामीले गरेका कार्य प्रगतिका कुराहरू हुन सक्छन्। यो सम्पूर्ण कुराहरू बन्द सत्रमा तपाईँ हामी मिलेर छलफल गर्नेछौँ र संस्थाको हित र उन्नतिको लागि अगाडि बढ्ने प्रण गर्दै म यस कार्यक्रमलाई को अन्त्यमा समापन गर्न गइरहेको छु। र विशेष गरी आज हामीले हाम्रा अतिथिगणहरूलाई जो यहाँ निम्ता गऱ्यौँ र उहाँहरूलाई हामीले संस्थाको तर्फबाट हामी मायाको चिन्हको विषयमा पनि भर्खरै सचिवजीले पनि केही कुराहरू गर्नुभएको थियो। म हाम्रो नगर प्रमुखको एउटा अभियान पनि रहेको छ, विपन्न वर्गका विपन्न जो समुदायका हुनुहुन्छ उहाँहरूलाई स्वास्थ्य बिमा जसले अभावमा बस्नु भएको छ, जो अभावमा यस रत्ननगर क्षेत्रमा रहनुहुने यस्ता किसिमका अभावमा बस्नुहुने घर परिवारको हकमा चाहिँ म यो अर्पण बचत ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट आज हामीले दिने मायाको चिन्ह बापत त्यो परिवारको 5 घर परिवारमा मायाको चिन्ह स्वरूप स्वास्थ्य बिमा दिने जुन घोषणा गर्न चाहन्छु र यो म नगर प्रमुखको नगरपालिकामा दिने घोषणा गर्न चाहन्छु। र यसले गर्दा मैले यहाँनिर के जोड्न खोजेको भने जुन नगरपालिकाले लिएका अभियानहरूमा हामी हातमा हात मिलाएर अगाडि बढ्न गइरहेका हुन्छौँ र जाने पनि छौँ। साथै किनभने नगरपालिका भनेको हाम्रो अभिभावक हो, उसको अभिभावकत्वमा हामी अगाडि बढिरहेको म जानकारी गराउँदै आजको यस कार्यक्रमलाई यहाँ उपस्थित सम्पूर्ण सम्पूर्णलाई हृदयदेखि धन्यवाद टक्राउँदै म आजको यस औपचारिक कार्यक्रमलाई यहीँ समापन गरी अबको आधी घन्टा 2:40 ब्रेकपछि हामी बन्द सत्रको रूपमा फेरि यस सभा हलमा प्रवेश गर्न सम्पूर्ण सेयर सदस्यहरूलाई आग्रह गर्दै यस कार्यक्रमलाई यही अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।